स्टारबक्स नेपाल आयो भने थ्रेट हुन्छ कि अपर्च्युनिटी?
अपर्च्युनिटी हुन्छ।
Why do you say that?
किन I think we have a better coffee than Starbucks. That's why.
Oh, nice. Himalayan Java is a mammoth नाम क्या अहिले अब नेपाल।
कफी मात्र राम्रो भएर हुँदैन कि 99% of Americano is water.
As in?
Business चाहिँ सिस्टमले चलेछ।
पार्टनरसिपमा जहिले पनि राइट डिसिजन चाहिँ हुन्छ भन्ने हुँदैन नि त।
हुँदैन। हामीलाई 10-12वटा फ्रेन्चाइज एउटै मन्थमा साइन गर्न पनि we don't have an issue.
Franchise र यो बिजनेसमा फरक के भयो त?
सो 50देखि 55 lakhs भयो भने you can have Himalayan जाभाको एक्सप्रेसको franchise.
कति पर्सेन्टेज मन्थली या इयरली चाहिँ कमाइरह जस्तो लाग्छ as of now?
Up percent.
That's nice.
That's a good profit.
That's a very good Still, why strategic partners like NIMB Capital came in?
That's a very good profit. I don't want to convert Java into a restaurant.
1 किलोमिटरको रेडियसमा चारवटा कि पाँचवटा जावा छ क्या। 2 किलोमिटरको रेडियसमा I think छ कि सातवटा छ।
ठमेलमा आठवटा छ।
त्यही त।
90% of the coffee shop is actually owned by youngsters.
Java in IPO 2 वर्षमा कि 5 वर्षमा? नमस्ते एभ्रिवान, हिमालयन जावा त जानुभएकै छ होला होइन? सो आज चाहिँ जावा जाने होइन, जावा चाहिँ हाम्रो एपिसोडमा आउँदै हुनुहुन्छ। In fact, I'm talking about Mr. Gagan Pradhan, owner of Himalayan Java. So आजको सटिक कुरामा हामी जावासँग रिलेटेड र कफी बिजनेससँग रिलेटेड यो एकदमै एजुकेटिभ एपिसोड छ। सो लास्टसम्म चाहिँ हेर्न नबिर्सिनु होला, because if you are planning to open a coffee shop, यो चाहिँ तपाईँको लागि एउटा पिएचडी नलेजवाला खालको पडकास्ट हुनसक्छ। सो ढिला नगरिकन सटिक कुरा, लेस नोइज मोर भ्याल्युतिर लागिहालौँ। Let's go into the episode. Right, Gagan दाई, thank you so much for giving your time.
Thanks for having me. Good to be here. खुसी लाग्यो तिमीले बोलाए।
Alright, because यो Himalayan Java is a mammoth नाम क्या अहिले अब नेपालमा होइन? So it has its own legacy पनि पहिलादेखिको। एकदमै हामी अन्टरप्रोनर हुनेहरूले something from Nepal to the world भन्दाखेरि what is के छ त भन्दाखेरि फर्स्टमै दिमागमा आउने नाम भनेको हिमालयन जावा छ क्या।
हो र?
Yes. So let's start with the नाम। यो हिमालयन जावा त्यति बेला इमेजिन गर्नुभयो कि बिचमा चेन्ज गरे हो कि why that name? What's in the name?
Initially company form गर्दाखेरि म चाहिँ यही इन्डस्ट्री ब्याकग्राउन्डमा एजुकेटेड भएकोले whatever that I started, जे मैले सुरुवात गरेँ नि, एकदमै केयरफुली क्युरेटेड सोचेर प्लान गरेको। एकदमै नाम आइहाल्यो रेजिस्टर गरेर कम्पनी फर्म गरेको चाहिँ होइन। मलाई हिमालयन जावा चाहिँ किन मन पऱ्यो भन्दाखेरि ब्रान्ड बनाउने हिसाबले सुरु गरेको होइन। नम्बर वान त म अस्ट्रेलियाबाट नेपाल आउँदाखेरि कफी सप खोल्ने भनेर फर्केको होइन। म त नेपालको मायाले नेपालमा केही गर्नुपर्छ भन्ने हिसाबले फर्केँ। अनि कफी चाहिँ कसरी भयो भन्दाखेरि बजेटको लिमिटेसनले गर्दा कफी सप खोल्नु पुग्यो।
As in?
किनभने मेरो इनिसियल क्यापिटल एकदम थोरै थियो, त्यति धेरै मसँग पुँजी थिएन। यदि पुँजी बढी, क्यापिटल बढी भएपछि म अरू कुनै व्यवसाय पनि गर्न सक्थेँ होला मैले, होइन? तर त्यो क्यापिटलको कमीले गर्दा सबैभन्दा थोरै लगानी गरेर के व्यवसाय गर्न सकिन्छ भन्दाखेरि कफी सकिन्छ भनेर कफीमा हात हालेको मैले। अनि जब गर्छु भने निधो गरेँ नि, अनि नाम चाहिँ मलाई ऱ्यान्डमली राख्ने भन्दा नि अलिकति सम्झिन सजिलो, अनि कमसेकम 26 वर्षपछि अहिले जुन इन्टरभ्यू भइरहेछ नि, किन नाम भनेर जुन क्वेसन गरेँ नि, त्यो पनि रमाइलोसँग एन्सर दिन सक्छु, दिन पाऊँ भनेर हिसाबले एकदमै सोचेर हिमालयन भनेको नेपालको एकदम यो पार्ट अफ the world त चिनेकै हिमालयले गर्दा हो, होइन? अनि जावा भनेको चाहिँ कफीको एउटा सिनोनिम्स हो। आजको दिनमा पनि वर्ल्डको one of the best coffee इन्डोनेसियाको जावा भन्ने आइल्यान्डमै उत्पादन भइरहेछ। अनि त्यति बेला मैले हिमालयन जावा स्टार्ट गर्दाखेरि नेपालको यो देशमा कुन भूभागमा कति कफी उत्पादन हुन्छ नि केही आइडिया थिएन, होइन? सो कफी टर्ममा I wanna have a cup of coffee, I wanna have a cup of Java भनेको it's the same meaning. होइन? So Himalayan Java is like Himalayan coffee. तर ब्याक then मैले यो नाम राखेको रिजन चाहिँ मल्टिपल रिजन। एउटा चाहिँ नाम पनि छोटो, सजिलो, सम्झिन सजिलो, होइन? अनि नेपालमा कुनै रिजनले गर्दा कफीको अभाव भयो भने मलाई चाहिँ इन्डोनेसियाबाट कफी ल्याउने पनि मेरो ब्याक अफ the head थियो। सो त्यसले गर्दाखेरि अलिकति सोचेर, रिसर्च गरेर, आइडियाजहरू पेन्सिल डाउन गरेर यो नाम चाहिँ मैले क्रिएट गरेको।
अर्को एकदम चेकलिस्टमा 1, 2, 3 नाम पर्छ नि जेनरली मान्छेहरूको, त्यसमा अर्को सेकेन्ड र थर्ड चाहिँ के थियो?
थिएन।
थिँदै थिएन?
थिएन।
So it was just like कम्पनीकै नाम।
Yes. कम्पनीको नाम।
सो धेरैजनालाई एउटा कुरा के थाहा छैन त भन्दा कम्पनीको नाम can be different, तपाईँको ब्रान्डको नेम can be different के।
यस।
सो हिमालयन जावा भनेको त कम्पनीको नाम पनि भयो, ब्रान्डको नाम पनि एउटै भयो।
ब्रान्डको नाम पनि भयो, एउटै भयो।
So that was intentional.
Yes.
Okay.
Absolutely.
Okay दाइ, जावा खोल्दाखेरि त्यतिखेर did you have a tagline या ब्रान्डसँग हुन्छ नि एउटा आइडेन्टिटी एसोसिएट गर्नु खालको हुन्छ नि त, सो केही एउटा ब्रान्डको आइडेन्टिटी थियो which evolve over time right now?
हामीले हिमालयन जावा पहिलो सुरु गर्दाखेरि the idea was very simple.
नेपालमा कफी सप थिएन, स्पेसली कफीको मार्केट नै थिएन। अनि कफी खानलाई कफी मात्र भएर पनि पुग्दैन नि, त्यो वातावरण पनि जरुरी थियो। अनि ट्याग भनेको हाम्रो पहिलो हिमालयन जावाको मोटो र ट्याग भनेको एक्सप्रेसो, कफी र गुडिज। सो गुडिजमा चाहिँ बेसिकली मर्चेन्डाइज, गुडिजमा बेकरी आइटम, गुडिजमा अलिकति लिमिटेड त्यो स्यान्डविचेसहरू, लिमिटेड ब्रेकफास्ट, होइन। सो हाम्रो पहिलो ट्याग लाइन चाहिँ एक्सप्रेसो, कफी र गुडिज। र एउटा अफिसभन्दा टाढाको अफिसको एउटा स्पेस र एउटा लिभिङ रुमको एक्सटेन्सन, होइन, जहाँ चाहिँ आम जेनरल मान्छेहरू चाहिँ आएर सोसलाइज गरेर, सो सोसलाइज गरेर एउटा नेटवर्क चाहिँ कनेक्ट गर्ने हुन्छ नि, एउटा नेटवर्क बिल्डअप गर्ने ठाउँको हिसाबले हिमालयन जावा क्रिएट गरेको।
So it evolved over a period of time कि अहिलेसम्म स्टिल त्यही नै छ?
अहिले अब slowly we're changing, slowly we're changing. अब अहिले हाम्रो लेटेस्ट ट्याग भनेको serving Nepali coffee since 1999. It's been 26 years, होइन? अनि बिचमा हाम्रो ट्याग चाहिँ proudly serving socially responsible coffee भनेको नेपाली कफी। किन कतिपय ग्राहकहरू जुन हिमालयन जावामा आउँथ्यो नि, नेपालको कफी भन्दाखेरि उहाँहरूलाई हो र नेपालमा कफी छ र भन्ने प्रश्नहरू गर्नुहुन्थ्यो ब्याक then है। अब अहिले त coffee industry in Nepal is so big, होइन, that question is not asked any more. तर त्यो टाइममा चाहिँ धेरै त्यस्तो प्रश्नहरू आउँथ्यो। सो त्यसले गर्दा हामी नेपालमै नेपाली ब्रान्ड, नेपालीले ओन गरेको नेपाली कफी नै खुवाइरहेको छु भन्ने एउटा मेसेज चाहिँ स्पेसली यङ जेनेरेसनलाई चाहिँ एकदमै दिनु मन थियो। सो यो बिजनेसमा मेरो पनि पहिला मैले भने नि, जब मैले बिजनेस सुरुवात गरेँ नि, व्यापार गर्ने, व्यवसाय गर्ने, कफी सप खोल्ने एक ठाउँमा थियो, तर एकदमै एउटा स्ट्रङ मोटिभ र इन्टेन्सन भनेको अर्को जेनेरेसनलाई कसरी इन्सपायर गर्ने त भन्ने चाहिँ मेरो मनमा पहिल्यैदेखि थियो, आज पनि छ। र कफीको थ्रुबाट के हदसम्म हामीले त्यो काम पनि गऱ्यौँ जस्तो मलाई चाहिँ फिलिङ हुन्छ सन्जु।
या, because म पनि इन्डियाबाट फर्केर आइसकेपछि जावा जाँदाखेरि it felt quite unusual कि, किन त्यतिखेर इन्डियामा चाहिँ सिसिडीहरू थियो, होइन?
When was this? कहिलेको?
This was around 2005-6 को कुरा हो।
Yes, long time.
So अनि यहाँ आइसकेपछि चाहिँ त्यो तपाईँले भन्नुभयो नि गुडिज, that was like हुन्छ नि, नेपाली ब्रान्डले पनि मजाले त्यो गुडिजहरूमा खेलिरहेको was, I think it was the first brand त्यतिखेर।
I don't know, maybe.
But did it contribute a significant amount to the revenue?
Not really. त्यति बेलामा ब्रेकडाउन गर्ने हो भने I think not even 2% was actually coming from merchandise. होइन, 80%, 80 to 85% the revenue was coming from the liquid, hot and cold beverages. I would say about 10 to 15 max from the pastries, the sandwiches, the breakfast that we had. अनि less than 1 or 2% from merchandise. किन्ने, कफी सपमा आएर मर्चेन्डाइज किन्ने ट्रेन्डै थिएन क्या।
एक्ज्याक्टली।
अनि हामी कहाँ फेरि मर्चेन्डाइजको सेल्फमा के सामान हुन्थ्यो? कफी बिन्स, त्यो पनि not a ground beans, whole coffee beans, कफीको मग, अनि फ्यु मर्चेन्डाइज हामीले कस्तो बनाएको थियो भने त्यो वेस्टेज कपडाको टेडी बियर्सहरू, अनि बी व्याक्स क्यान्डल्सहरू, सेन्टेड सोप्सहरू, जुन एउटा कम्पनी अहिले पनि छ वाइल्ड अर्थ भन्ने, हामीले उनीहरूको प्रडक्ट्स चाहिँ सेल गर्थ्यौँ। सो एउटा चिया पसलमा, एउटा कफी सपमा आएर त्यस्तो प्रडक्ट जेनरल कन्ज्युमरले एक्सपेक्ट गर्दैन। अनि त्यस्तो प्रडक्ट चाहिँ सेल्फमा डिस्प्ले गर्दाखेरि ए यो त सो गर्न पो राखेको, बेच्न राखेको छैन भनेर, कति बेच्न राखेको हो भनेर कतिलाई थाहा पनि हुँदैन थियो कि। तर हम्बल बिगिनिङ, रमाइलो थियो होइन, एनर्जी थियो, अहिले पनि छ, घट्न त घटेको छ, तर त्यो दिनमा मेरो उमेर र एनर्जी र काममा जुन रमाइलो भइरहेको थियो नि, regardless of business, regardless of 10 people you serve in a day होइन, तर I was deep down really enjoying the process.
Okay, that's the main part.
Yes.
So अब कमिङ ब्याक टु your जावाको बिगिनिङको story, you said कि तपाईँसँग क्यापिटल थोरै थियो, होइन?
एकदम थोरै।
So that was the reason you ventured out for partnership कि होइन, यो बिजनेस म पार्टनरसिपमै गर्छु भनेर क्ल्यारिटी थियो कि capital was one of the biggest reason कि पार्टनरसिप गर्छु भनेर? First question. Second question, नेपालमा के थियो त भन्दा अहिले पनि, पहिला त झन् धेरै होला, अहिले चाहिँ के हुन्छ त भन्दा यो पार्टनरसिप साझेदारी भने गर्नुहुन्न, योमा डुबिन्छ, होइन, योमा डुबिन्छ, यो चाहिँ आफै आफूले एक्लैले जे गर्न सकिन्छ त्यो गर्नुपर्छ, अरूसँग मिलेर काम गर्यो भने कि त लुटिदिन्छ कि त बिगारिदिन्छ, होइन?
त्यस्तो सोच
त्यस्तो सोच अहिले पनि छ भनेपछि त्यतिखेर त झन् कति धेरै हाबी थियो होला। And despite that you guys, तपाईँ र तपाईँको पार्टनर दुईजना मिलेर आजको दिनमा 26 वर्षको जर्नी तय गर्नुभएको छ। What's the secret sauce यसमा?
Interesting question.
हामीले यो सुरु गर्दाखेरि आनन्द पनि is an Australian graduate. So by profession मेरो पार्टनर चाहिँ is a mechanical engineer.
Okay.
ठमेलमा जुन हाम्रो पहिलो फर्स्ट फ्ल्यागसिप स्टोर छ नि, आनन्दको बिल्डिङ हो।
ए ओके।
आनन्दकै बिल्डिङ हो, होइन? अनि त्यसपछि कफी गर्ने भनेर सोद्धाखेरि आनन्दले, "गगन, even I'm interested," होइन?
Okay.
ऊ पनि त्यहीँ हुर्केको, त्यहीँ पढेको, उसलाई थाहा थियो coffee culture and it's a good business, ल सुरुवात गरौँ भनेर। अनि मलाई पनि पार्टनर खोजिरह्यो भन्दा पनि he just came into a picture, होइन? अनि is a frank, very simple, humble, frank है। अनि I think I like his character. ल गरौँ भनेर त्यसरी सुरुवात भयो।
Equal partnership?
Equal partnership.
50-50?
Day वानदेखि नै इक्वल पार्टनरसिप है।
ओके।
I think that was a good move. नत्र मैले होइन आनन्द, मेरो चाहिँ कन्ट्रिब्युसन धेरै छ अपरेसनमा, I want 70% पनि भन्न सक्थेँ। त्यस्तो लोभले।
जुन अहिले धेरैले भन्छन्।
अँ, त्यस्तो भन्छ, तर त्यस्तो पहिला पनि थिएन, होइन? अनि 26 इयर्स सम्म आइपुग्यो। अनि फर्केर हेर्दा 26 वर्ष भयो जस्तो लाग्छ, किन हिजो भर्खरै सुरु भयो जस्तो लाग्छ क्या मलाई त। तर 26 वर्षको जुन टाइम त्यस्तो थाहा नै नपाउने गरेर गयो। अनि 26 वर्षसम्म अब बाई नेचर म र मेरो पार्टनरको कुरा गर्ने हो भने I think हामी एकदमै contrast character.
As in like?
होइन, उसको प्यासन, उसको सोच, उसको लाइफस्टाइल र मेरो एकदमै डिफ्रेन्ट छ। हामी काममा आउँदाखेरि यसरी टेबलमा बस्दाखेरि दुईजनाको धेरै डिस्कसन पनि हुन्छ। ऊ पनि एकदम अनेस्ट हिज। मलाई मेरो पार्टनरको सबभन्दा मनपर्ने बानी चाहिँ ऊ एकदम अनेस्ट छ। उसको मनमा जे छ मुखले बोल्छ, होइन?
इभन डिफिकल्ट थिङ्स भयो भने पनि।
यस, सो टेबलमा बसेर हाम्रो काम हुँदा, दुईजनाको काम हुँदाखेरि we go hardcore, एकदमै हार्डकोर डिस्कसन्सहरू हुन्छ। अनि दुईजना टेबलमा बसिसकेपछि then त्यहाँ गगन हुँदैन, त्यहाँ आनन्द हुँदैन, त्यहाँ हिमालयन जावा हुन्छ। So it doesn't become my decision or आनन्दको decision, it becomes an institutional decision. अनि बिजनेस पार्टनरसिप 26 वर्ष रहेको एउटा रिजन चाहिँ ट्रान्सप्यारेन्सी भन्ने चिज एकदम इम्पोर्टेन्ट छ। सो त्यो हिमालयन जावाको अपरेसनमा डे वानमा जे भइरहेको थियो, I think he's 99% full aware अनि I was 100% full aware. So we meet every day. हामी एभ्री डे नै भेट्छौँ। जस्तै अहिले यो पडकास्ट सकिसकेपछि most likely I'll go to Thamel and I'll hang around with him for couple of hours. So office हाम्रो सानो, होइन, नत्र त्यस्तो फ्यान्सी ठाउँ पनि छैन, तर अल्टिमेटली दुईजना बसेर कुरा भएपछि कामकै कुरा हुन्छ, काममा इस्युजहरू हुन्छ। फेरि यो बिजनेस सजिलो पनि छैन, specially food business in Nepal is very tough, you know नि त।
Yes.
किन consistency in food business is very tough, very important, तर कन्सिस्टेन्सी केमा पनि छैन। फर इक्जाम्पल लाइक अमेरिकानो, होइन? हामीलाई लाग्छ कि नेपालमा राम्रो कफी छ भन्ने हामीले सोध्छौँ। कफी मात्र राम्रो भएर हुँदैन कि। 99% of Americano is water, पानी हो नि। पानीमा कन्सिस्टेन्सी छैन भने we might have one of the best beans that Nepal has to offer, तर it will reflect on quality, it will reflect on taste, होइन? यस्तो इस्युजहरू त एभ्री डे हुन्छ। And I think that is something. त्यो किन त्यो टपिक भएन भने फेरि काम गर्नु रमाइलो पनि हुँदैन क्या। हामीले कामलाई अहिले मैले भने जस्तै हामी इन्जोय गरिरहेछौँ। समस्या आउँछ, समस्याको समाधान गर्ने तरिकाहरू छ। तर एभ्री डे हामी काममा बस्दाखेरि हाम्रो दुईजनाको गोल भनेको is an institution, is Himalayan Java. So we basically put our company up there, then comes two of us. किनभने इन्डिभिजुअल डिसिजन हामी दुईजनाले फेरि कस्तो पार्ट अन्डरस्ट्यान्डिङ पनि छ भने मैले आनन्द एउटा नयाँ लोकेसन आज आउनु do जा भन्दाखेरि he not say no. So if I agree, he is with me, and if he agrees, I'm with him. Whether is a bad location, wrong decision, होइन, we been, like you said, हामी पार्टनरसिप गरेको 26 वर्ष भइसक्यो। अब 26 वर्षमा आनन्द कस्तो भनेर मलाई कसैले चिनाउनु पर्दैन, बुझाउनु पर्दैन, र म कस्तो भनेर आनन्दलाई कसैले बुझाउनै पर्दैन। So I think we understand each other very well. अनि लाइक I said, हाम्रो पार्टनरसिप सक्सेस हुनु मेन रिजन एउटा अन्डरस्ट्यान्डिङ, होइन, एउटा त्यो मोटिभ टु ड्राइभ हाम्रो जुन बिजनेस जुन वेले हामी अगाडि बढाइरहेको छौँ। I think we have a very clear picture, we're not confused, we don't want do anything else beside coffee. हाम्रो त्यो अन्डरस्ट्यान्डिङ छ, ट्रान्सपेरेन्सी छ, होइन, र बिजनेस चाहिँ सिस्टमले चलेछ।
One thing you mentioned is अघि भन्नुभयो नि कि ट्रस्टवाला कुरा, ट्रस्ट एज इन लाइक हुन्छ नि, पार्टनरसिपमा जहिले पनि राइट डिसिजन चाहिँ हुन्छ भन्ने हुँदैन नि त।
हुँदैन।
होइन?
कति गलत डिसिजनहरू गरेका छौँ।
When you said कि मलाई कहीँ खोल्न मन लाग्यो जावा, he would not say no.
Yes.
Despite him not agreeing कि उहाँलाई नराम्रो लाग्यो भने पनि he will say yes, but त्यो जर्नी भनेको के हो त भन्दा there will be wrong decisions.
Yes.
Own it up, होइन त?
एकदम।
Talk it out.
एकदम।
सो जहिले पनि राइटै हुन्छ भन्ने होइन, एउटा डिसिजन रङ भयो भन्दैमा झगडा गर्दै "ओहो, तैँले भनेको मिलेन" भनेर जाने त होइन नि त।
किन बिजनेस भनेको is all trial and error भन्छ नि। कहिले trial and error method पनि चाहिन्छ क्या। किन त्यो ट्रायल एन्ड एरर मेथड भएन, अहिले पनि हामीले बिजनेसमा कति नयाँ प्रडक्टहरू इनोभेट गरिरहेछ, कतिले मन पराउँछ, कतिले मनै पराउँदैन। फर इक्जाम्पल माचा, माचाको जुन स्मेल छ नि, कति हामीलाई अब मेरै वाइफले माचाको स्मेल, "I don't like matcha, किनभने माचामा मेहेन्दीको स्मेल छ" भन्छ। I don't know, every individual is different. Every individual जुन वेले टेस्ट प्यालेटहरू बिल्ड गरेको हुन्छ नि, फरक छ। मलाई अमेरिकानो मनपर्छ भने सबैलाई मनपर्छ भने छैन नि। सो कस्तो हुन्छ भने बिजनेसमा पनि कहिले काहीँ त्यो ट्रायल एन्ड एरर मेथड भन्ने इम्प्लिमेन्ट भएन भने नयाँ आइटम्सहरू इनोभेट नै हुँदैन क्या। त्यस कारण हामीले जेनरलाइज गर्नलाई चाहिँ मैले भने नि, एकजनाले नो भन्यो भने म पनि नो नै, जस्तै मेरो पार्टनरले नो भन्यो भने let's not do it. तर मैले यस भन्यो भने मैले मेरो पार्टनरलाई कन्भिन्स गरेर, "I think that's a really good location, let's do this" भन्यो भने, "Okay, let's give a try," होइन? त्यसरी नै हामी फ्लरिस हुँदै यहाँसम्म पुगेको हो क्या। नत्र भयो भने आजभन्दा 20 वर्ष अगाडि why would you want start a barista school? That we can talk later.
So coming back there, so आजको दिनमा जावा भन्ने बित्तिकै आउटलेट मात्र भनेर बुझिँदैन है हामीले एज अ बिजनेस गर्ने मान्छेहरूले चाहिँ, because आज अहिले चाहिँ के देख्छौँ त भन्दा डिफ्रेन्ट भर्टिकल्स छ क्या जावाको, होइन? हिमालयन जावाको revenue model is not just the cafes. So as of today, what are the revenue models? अनि यो रेभेन्यू मोडलहरूमा जानुपर्छ भन्ने चेतना र बिल्डिङ चाहिँ कहिलेदेखि सुरु भयो?
यो खास चेतना चाहिँ 2000देखि नै आएको हामीलाई।
हो, like 20 years, 26, 20 years.
25 years अगाडि।
25 years.
किनभने फर्स्ट इयर हामीले जुन अपरेसन इस्टाब्लिस गऱ्यौँ नि, 2000को अप्रिलमा हामी दुईजना मिलेर फर्स्ट नेपालीको हिमालयन जावाको कफी स्टल चाहिँ लस एन्जलसमा राखेको थियौँ, क्यालिफोर्नियामा।
फर्स्ट इयरमै?
फर्स्ट इयरमै, होइन? किनभने त्यति धेरै व्यापार थिएन। अनि हाम्रो उद्देश्य र मिसन भनेको नेपाली कफीलाई चाहिँ संसारमा चिनाउने। कफी त बाहिर ठुलो छ, नेपालमा भर्खरै सुरुवात भइरहेको थियो। अनि हाम्रो व्यापार त्यस्तो फ्लरिस पनि थिएन। अनि हामीसँग इनफ टाइम थियो, ल एक्सप्लोर गरौँ भनेर। यो अगेन आइडिया मेरोभन्दा पनि मेरै पार्टनरले पुस गरेर हामी युएस पुग्यौँ, होइन? उसले यदि प्रेसर नगरेर त्यो स्टेप नचाले भए चाहिँ हामी अलिक लेट ब्याक भएर मेबी 5 वर्षपछि जान्थ्यौँ होला। तर पहिलो मैले भने नि, इन्टरनेसनल एससिएको कन्फरेन्समा नेपालबाट अफिसियली गएर स्टल राख्ने चाहिँ हामी दुईजनै हो, हिमालयन जावा हो। अनि त्यो स्टल राखेर कतिपय गेस्टहरू जुन संसारभरिबाट आउनुभयो, नेपालमा कफी पाउँछ भन्ने कुरामा कन्भिन्स नै थिएन। त्यसरी सुरुवात भएको थियो।
ओके, सो आजको दिनमा जावाको के के भर्टिकल्सहरू छ?
सो भर्टिकलमा हाम्रो roasting, then we do in-house baking, we import all the equipments, supplies that's needed for Java, including the takeaway cups, sugars, barista school, we do franchise, we have farming. I think anything to do with एउटा कफी सपको इको सिस्टममा I think we have fully integrated everything जस्तो लाग्छ मलाई।
त्यसको अलिकति युनिट इकोनोमिक्स, यति पर्सेन्टेज आजको दिनमा जावाको वर्षको यो यो ठाउँबाट आउँछ भन्ने केही आइडिया छ?
एक्ज्याक्ट ब्रेकडाउन छैन, तर तर सबैभन्दा ठुलो कन्ट्रिब्युसन चाहिँ रोस्ट्रीले ल्याउँछ।
Tentative. Okay, the beans.
The beans, that's the main product भयो। Bakery is not the big thing. अब फार्म येट टु सी, किनभने फार्मिङ गरेको भर्खर हामीले 5-6 वर्ष मात्रै भयो। हार्भेस्टिङ सुरु भइसक्यो होइन, तर फार्मको आउटकम चाहिँ हेर्नै बाँकी छ। तर जति पनि हामीले काम हात हालिरहेको छ नि भर्टिकल्सहरू चाहिँ कफीसँग नै रिलेटेड, के भन्छ अरे, यो प्रडक्ट्सहरू भयो। कफी इक्विपमेन्ट्सले पनि राम्रो ल्याउँछ।
सो आफ्नै ब्रान्डको लागि मात्र गर्नुहुन्छ कि you do it for others?
Others well. हामी अरूलाई पनि दिन्छौँ। कफी इक्विपमेन्ट्सदेखि लिएर सबैलाई दिन्छौँ, नदिने होइन। तर हाम्रो सिम्पल एउटा आजको दिनमा एउटा टर्म के छ भने, if you wanna buy equipments from us, विगतको दिनमा कफी इक्विपमेन्ट्सहरू सप्लाई गरेर अलिकति पेमेन्टमा नराम्रो एक्सपिरियन्स पनि हामीले अनुभव गऱ्यौँ। सो त्यसले गर्दा अहिलेबाट डिस्काउन्ट दिने, राम्रो राम्रो डिस्काउन्ट दिने, सक्दो डिस्काउन्ट दिने, तर सिम्पल सिओडी भने cash on delivery. That is the term that we work on, whether it's beans, machine, होइन, franchise, we don't do anything for credit. किन क्रेडिटबाट नै यो सबै समस्याहरू सुरुवात हुँदो रहेछ भन्ने अब यहाँ अहिले यहाँ आएर यो ठाउँमा बसेर कुरा गर्दाखेरि त्यो बुझियो क्या। सो त्यसले गर्दा राम्रो अफर गर्ने, अनि हामी त्यति एकदम एग्रेसिभली प्रमोसन पनि गर्दैनौँ। हामीले लिमिटेड गुड ब्रान्ड मसिन्सहरू लिएर आउँछौँ। अनि कल्चर is very big. अहिले थुप्रै भाइ बहिनीहरूले यो बिजनेसमा हात हाल्नु भएको छ। कफी बिन्सदेखि लिएर जुन इकोसिस्टम जावाले गर्छ, त्यो इकोसिस्टम गर्ने कम्पनीहरू थुप्रै अहिले फ्लरिस भएको छ।
तर कुनै पनि पर्टिकुलर इन्डिभिजुअललाई होइन, मलाई गगनजी तपाईँले ल्याएको ब्रान्डको मसिनै चाहियो, होइन, तपाईँको कफी चाहियो, तपाईँको टेक वे कप चाहियो भन्यो भने, अनि हाम्रै बेकरी चाहियो भने we don't hesitate, we help them, we support them.
So जस्तै भनौँ न, मलाई आजको दिनमा एउटा कफी सप खोल्न मन लाग्यो, म जाभाको फ्रेन्चाइज नलिकन जाभासँग मटेरियल र इक्विपमेन्ट सोर्स गर्न सक्छु?
सकिन्छ।
So that is also there.
That is also there.
त्यसभए फ्रेन्चाइज र यो बिजनेसमा फरक के भयो त?
यस्तो हुन्छ, फ्रेन्चाइज चाहिँ बेसिकली जाभाको इकोसिस्टमले ड्राइभ गर्ने भयो। सो जस्तै संजोगले मलाई जाभाको फ्रेन्चाइज चाहियो भनेर प्रपोजल गऱ्यो भने अप्सन्सहरू, भेरियस अप्सन्सहरू छ। पहिलो अप्सन चाहिँ it's not only about investing, capital इन्भेस्टमेन्टको मात्रै इस्यु होइन। त्यो बिजनेसको लागि तिमीले कति टाइम दिन सक्छौ त, होइन? मलाई भन्यो कि दाइ, I can contribute 0% of my time. I will come once a month, I want check my financial, होइन, I sign the check, that's it, I have something else to do, अरू मेरो फुर्सदै छैन, होइन? I can contribute 50% of my time to business, होइन? अनि I can contribute 100% time to business. अनि मैले देखेको सबभन्दा बेस्ट मोडल चाहिँ इन्भेस्टरले 50% टाइम चाहिँ बिजनेसमा कन्ट्रिब्युट गर्यो भने त्यसको आउटपुट चाहिँ राम्रो निस्किँदो रहेछ, रिजल्ट चाहिँ। किनभने हाम्रो सिस्टमले पनि जाभा चल्छ, किन हाम्रो अपरेसन टिम स्ट्रङ छ, ठुलो छ, अनि इन्भेस्टरको इन्भेस्टमेन्टमा हाम्रो अपरेसनले फुल चार्ज लिएर बिजनेस चलाउन सकिन्छ। अब त्यसको वान गुड इक्जाम्पल is अहिले रिसेन्टली मल्ल होटेल लन्चरमा एउटा राम्रो फ्ल्यागसिप स्टोर हामीले खोलेको छौँ।
भित्र?
Almost, yeah, almost 3300 square feet. It's a big store, big flagship store. Owners are not involved. त्यहाँ ओनर्सको इन्भल्भमेन्ट नै छैन। उहाँहरू चाहिँ एज अ गेस्ट जस्तो आउनुहुन्छ, कफी खानुहुन्छ, उहाँले आएको साइन गर्नुहुन्छ and they leave, and they meet once a month for financials, check sign गर्न। अरू केमा पनि उहाँहरू इन्भल्भ छैन, किन they travel so much, होइन? भन्नाले त्यो एउटा हाम्रो सिस्टम नै यस्तो हामीले रोबस्ट बनाइसकेको छ कि त्यहाँ अब जस्तै हिमालयन जाभामा मेरो जरुरी छैन, होइन? आजको दिनमा हिमालयन जाभामा म र मेरो पार्टनरको जरुरी छैन। It's a system that drives Himalayan Java. अनि when सिस्टमलाई हेल्प चाहिन्छ नि, एज अ फाउन्डर्स हामी दुईजना जहिले पनि छ, we are involved, तर we're not involved in day to day activities. So franchise लिनेलाई कतिको इन्भल्भ हुने त्यो इन्भेस्टरमा डिपेन्ड हुन्छ। र अहिले संजोगले भने जस्तै हिमालयन जाभाको फ्रेन्चाइज चाहिएन, मलाई हिमालयन जाभाको मसिन चाहियो, हिमालयन जाभाको कफी चाहियो र यो सप्लाइजहरू चाहिन्छ भने we happily give them.
कफी।
हामीले हिमालयन जाभाको फ्रेन्चाइजी लिनुपर्छ भने कसैलाई पनि इन्फोर्स नै गर्दैन।
That's a new thing, because धेरैजनालाई यो कुरा थाहा छैन होला कि।
हामीले फ्यु ठाउँमा गरिरहेछौँ। जस्तै म एउटा इक्जाम्पलै दिन्छु, रोयल टुलिप होटेल इन चितवन सौरामा, they using all our beans, they bought a machine from us, they using all our takeaway cups, and there are few movie theater जुन अहिले नयाँ खोल्दैछ, त्यहाँ पनि हामीले अग्री गरेको छौँ। तर अगेन व्यापार भनेको is all about supply र पेमेन्टको इको सिस्टम हो क्या। जब त्यो ठप्प हुन्छ नि, अनि सबै चिज ठप्प हुने हो क्या। किनभने व्यापारमा पेमेन्टै टाइममा आएन भने त फेरि चल्दैन नि। सो अहिले मैले भने जस्तै हामीलाई अहिले हाम्रो बिन्सहरू, बेकरी आइटम्सहरू, इक्विपमेन्ट सप्लाई गर्नलाई there's no hesitation, anybody can walk in. So it's like a factory, फ्याक्ट्रीलाई sales Yes, it's an open place, anybody can come in.
होइन?
जसलाई पनि हामी दिन सक्छौँ, त्यस्तो रेस्ट्रिक्सन छैन।
ओके, अब तपाईँबाट अहिलेको यङ अन्टरप्रोनरहरूले एकदमै सिक्नुपर्ने चिज भनेको चाहिँ फ्रेन्चाइज भनेको सबैलाई थाहा छ, तर फ्रेन्चाइज भनेको सबैलाई थाहा पनि छैन। यो किन त भन्दाखेरि मैले एउटा स्टोर खोलेँ, मेरो एउटा स्टोर राम्रो भयो, त्यसलाई मैले दुइटा बनाएँ, दुइटा राम्रो भयो, अब म फ्रेन्चाइज गर्छु भन्ने कन्सेप्ट छ क्या। अब म फ्रेन्चाइज दिन्छु। तर त्यो फ्रेन्चाइज दिनको लागि तपाईँको आफ्नो सिस्टमभित्र यति स्ट्रङ हुनुपर्छ जस्तो मलाई लाग्छ।
एब्सोल्युटली।
Because कन्सिस्टेन्सीको कुरा आउँछ, ब्रान्डको नामको कुरा आउँछ, त्यो एकदमै सिरियस अफेयर हो जस्तो लाग्छ। प्लिज एजुकेट पिपल अन तपाईँ फ्रेन्चाइजको लागि कतिखेर रेडी हुनुहुन्छ भनेर।
हामी 2010मा पहिलो फ्रेन्चाइज रिच आउट गर्दा हामी रेडी थिएनौँ।
सो you started Java on कहिले?
1999मा सुरु
And then you were franchise ready only on Yes.
2010। तर 2010मा पनि हामीले फ्रेन्चाइज दिएनौँ। किन हामी रेडी नै थिएनौँ। दिन सक्थ्यौँ, अर्को एउटा कफी सप खोल्ने त not a big deal, तर फ्रेन्चाइज भनेको अगेन अ सिस्टम, एसओपी थिएन। सो हामी एकदम अग्रेसिभ भएर हिमालयन जाभाको फ्रेन्चाइज चाहिँ 2017-18देखि सुरुवात गरेको।
10बाट प्रिपरेसन सुरु गरेर 17-18मा बल्ल दिन सुरु।
हामीले दिन सुरु गऱ्यौँ।
8 years it took.
यस, किनभने फ्रेन्चाइज दिने भनेको त संजोगले भने जस्तै सिस्टम दिने हो नि, होइन? सो हामीले आजको दिनमा फ्रेन्चाइज दिँदाखेरि इन्भेस्टरले इन्भेस्टमेन्ट गरिसकेपछि र कम्पनी फर्म गरेर ब्याङ्कमा पैसा हालेपछि त्यो ड्रइङ गर्नेदेखि लिएर फर्निचर बनाउने, डिजाइन गर्ने, इक्विपमेन्ट्स दिने, स्टाफलाई ट्रेनिङ गराउने, इक्विपमेन्ट्स इन्स्टल गर्ने, प्रडक्ट दिने, मर्चेन्डाइज दिने, त्यो मसिनको स्पेयर पार्ट्सहरू होल्ड गर्ने, होइन, बेकिङ आइटम्सहरू जुन कफीमा जाने मेन्युजहरूको पनि अगेन सेन्ट्रल किचनहरू हुनु पऱ्यो। जबसम्म यो सबै चिजहरू सेन्ट्रलाइज हुँदैन, होइन, त्यो ब्याक अफ the हाउसको त्यो सबै इक्विपमेन्ट्सदेखि लिएर चाहिने सामानहरूको राम्रो इन्टिग्रेसन गरेको हुँदैन नि, फ्रेन्चाइज दिनेले दिइरह होला, होइन, तर म सजेस्ट दिँदैन। किन फ्रेन्चाइज किन्ने भनेको त एउटा सिस्टम किन्ने हो नि। जबसम्म त्यो एन्टायर इको सिस्टम आफ्नै कम्पनीभित्र हुँदैन नि, फ्रेन्चाइज मात्र दिएर के गर्ने त? सो हामी यति बेला रेडी भयो कि जब हिमालयन जावाको आफ्नै इक्विपमेन्ट्स एडिक्वेट थियो र इक्विपमेन्ट्स कफी मसिन मात्र भएर पनि पुग्दैन नि। कफीको इक्विपमेन्ट्समा धेरै अरू चिजहरू छ कफीको, जस्तै coffee machine, blenders, grinders, these are all commercial high end machine, होइन, युटेन्सिल्सहरू, पोर ओभरको सेक्सन्सहरूदेखि लिएर इभन सिम्पल व्हिप क्रिम चार्ज गर्ने हामीले चार्जेस सुद्धै हामी सप्लाई गर्छौँ। सो फ्रेन्चाइज दिनलाई त्यो प्रडक्ट मात्र भएर पनि पुग्दैन, तर त्यो प्रडक्टको कसरी युटिलाइज गर्ने भने सबै त एउटा भाइबल, एउटा एसओपी त चाहियो नि। अनि त्यो जबसम्म त्यो बुक्स हुँदैन, के दिने त? अनि त्यो सबै बनाइसकेपछि जब हामी एकदमै मेन्टली हामी प्रिपेयर भयो कि यो गर्न सकिन्छ भन्ने जब हामीलाई कन्फिडेन्ट भयो नि, अनि त्यसपछि फ्रेन्चाइज चाहिँ 2017, 2018देखि चाहिँ अलिक अग्रेसिभली हामीले दिन थालेको। अब यो दिन थालेको पनि डिमान्ड यति आयो, होइन, कतिलाई नदिँदाखेरि पनि अलि इन्भेस्टर्सहरू पनि रिसाउनु पनि थाल्यो। हामी रेडी नभइकन दिने र रेडी भएर दिनेमा there's a difference. So आजको दिनमा हामीलाई 10-12वटा फ्रेन्चाइज एउटै मन्थमा साइन गर्न पनि we don't have an issue. कहिलेकाहीँ प्रडक्ट हुन्छ, काठमाडौँमा हेर्नु न, सिम्पल एउटा चिज कुरा गर्ने हो भने लजिस्टिकको कति ठुलो इस्यु छ। बेकरी आइटम भनेको त पेरिसेबल आइटम्स, एभ्री डे मर्निङमा जानुपर्छ। We bake 24 hours, होइन? सो सेन्ट्रल बेकरीबाट कहिलेकाहीँ यहाँ बेक भएको सामान तपाईँको धुलिखेल पुग्न त टाइम त लाग्छ।
अब यही कुरा फेरि चितवनमा भइदियो भने त्यहाँ एउटा फेरि अलग्गै हब त चाहियो।
अलग्गै छ, अलग्गै छ। चितवनमा अलग्गै छ, पोखरामा अलग्गै छ, किन यहाँबाट पठाउने कुरा छैन। कफी बिन्स जान्छ, मसिन जान्छ, टेक वे कप्सहरू जान्छ, प्याक सुगर साचेसहरू जान्छ, तर पेरिसेबल आइटम जुन सेन्ट्रल किचनमा बन्छ नि, it's like independently त्यहीँ बन्छ, यहाँबाट बन्दै बन्दैन। अनि त्यो लेभलको त्यो नेटवर्क, त्यो इकोसिस्टम, त्यो स्ट्रङ एचआर, त्यो टिम भएन भने एभ्री डे यतिवटा आउटलेटमा सामान सप्लाई गर्ने it's impossible.
या, आजको दिनमा कतिवटा जावा छ एज अफ now?
So हाम्रो अहिले तिनवटा सेगमेन्ट छ। एउटा चाहिँ ग्यालरी बाई हिमालयन जावा भनेर हामीले प्रिमियम ब्रान्ड खोलेका छौँ। There are like three outlets. एउटा द्वारिकाज होटेलको ब्याङ्क अपोजिट साइडमा 32 पुतलीमा एउटा स्टोर छ। There's one store in Boudha and there's one store in Bhaktapur. So Gallery by Java चाहिँ हिमालयन जावाको प्रिमियम आउटलेट। अनि अर्को चाहिँ हिमालयन जावा कफी। अनि त्यसपछि एउटा अर्को अफोर्डेबल ब्रान्ड चाहिँ हामीले हिमालयन जावा एक्सप्रेस भन्ने सुरु गरेका छौँ, होइन? सो तिनवटा ब्रान्ड कम्बाइन गर्दा they are close to about 110 stores.
110।
110वटा जति स्टोर्स।
एउटा के क्याल्डी के पो नाम थियो नि, एउटा बाइक जावा भनेर पनि एउटा थियो नि।
छैन, काल्दी is different, हाम्रो होइन त्यो।
क्याल्डी के थियो नाम?
क्याफे काल्दी चाहिँ ठमेलमा थियो, त्यो जावाको ब्रान्ड होइन त्यो।
मैले
That was a chain from Japan actually.
Okay.
तर we supply them a machine again.
Okay.
We supply them a machine. Machine चाहिँ हामीले दिएको।
सो जावा यो डिफ्रेन्ट डिफ्रेन्टहरू चाहिँ लाइक इन टर्म्स अफ के स्ट्रक्चर या साइजले गर्दाखेरि डिफ्रेन्ट भयो हो कि कन्सेप्टै डिफ्रेन्ट हो?
कन्सेप्टै डिफ्रेन्ट छ। जस्तै Gallery by Java is a pure coffee experience. अनि हामी चाहिँ we promote coffee from different region of Nepal. So it's एकदमै हाई एन्ड, सेकेन्ड वेभ र थर्ड वेभलाई इन्टिग्रेट गरेको छौँ हामीले। सो ग्यालरीको concept is all about telling stories, sharing stories. Himalayan जावामा कतिपय कस्टमर आउँदाखेरि मलाई अमेरिकानो ल्याउनुहोस् भन्यो भने they will expect Americano to come in table in less than 2 or 3 minutes. ग्यालरीमा चाहिँ पोर ओभरको सेक्सन हामीले राखेको छौँ नि, त्यो एउटा कफी बन्न कहिले काहीँ 12देखि 15 मिनट लाग्छ।
Okay.
So lot of questions are asked, very interactive. कतिले चाहिँ होइन बहिनी भाइ मलाई इन्ट्रेस्ट छैन, can I just have a regular Americano, that is there, होइन? तर यदि थर्ड वेभ भनेको चाहिँ कस्तो भने जस्तै V60, siphon, plunger, AeroPress, होइन, यस्तो डिभाइसहरू युज गरेर Manually coffee one cup at a time चाहिँ ब्रु गर्ने। अनि त्यसमा पनि you have an option, कुन रिजनको कफी खाने होइन, कस्तो प्रोसेसको कफी खाने। अनि कस्टमरले क्वेसन सोधिरहेको हुन्छ, यो एनारोबिक्स भनेको के हो होइन, कहाँको कफी चाहिँ राम्रो हुन्छ। टेस्ट भनेको is very subjective, coffee is very personal होइन। मलाई जुन टेस्ट र जुन कफी मनपर्छ, तिमीलाई त्यही मनपर्छ भने छैन। सो त्यसले गर्दा त्यो लर्निङ प्रोसेस भन्छ नि। अनि फेरि क्लाइन्ट्स पनि विभिन्न किसिमको क्लाइन्ट्स आउँछ। कसैलाई चाहिँ होइन, म चाहिँ बरिस्टासँग इन्टरेक्ट गर्नलाई, इन्टरेक्ट गरेर बुझेर कफी खान्छु भन्ने पनि आउँछ। कसैलाई चाहिँ होइन, कफी सपमा I just want a cup of coffee, I have my laptop, I have my own work, that is absolutely fine. So ग्यालरीको concept चाहिँ अलिकति इन्टरेक्टिभ, अलिकति स्टोरी टेलिङको हिसाबले बनाएको हो। Himalayan Java, it's again a lifestyle store. हामीले त्यहाँ धेरै चिज इन्टिग्रेट गरेको छौँ। हिमालयन जावामा चाहिँ कस्तो भने एनर्जी लेभल इन जेनरल कस्टमरको चाहिँ म एकदम हाई देख्छु है। So again, I think it's a platform where human interacts के। सो अहिले कहिलेकाहीँ म घर बस्दाखेरि मेरै घरको कुरा गरौँ होइन, अहिले छोरा पनि आइरहेछ। सो इभिनिङमा आफ्टर डिनर छोरी is busy with आफ्नै ल्यापटप लिएर आफ्नै आइप्याडमा व्यस्त भइरहेको हुन्छ, अनि छोरा पनि आफ्नै डिभाइसमा व्यस्त भइरहेको हुन्छ। कहिलेकाहीँ म र मेरो वाइफ सँगै बसे पनि ऊ आफ्नो मोबाइलमा व्यस्त, म आफ्नो मोबाइलमा व्यस्त, अनि कुरै हुँदैन क्या। अनि then I think about Java के। So when I'm at Java, 8 hours a day, sometimes 10 hours a day, sometimes 16 hours a day, I am actually interacting more people to people होइन। इन्टरेक्सन घरमा नहुने हो, एकदम हुन्छ म। त्यसको मतलब मैले अब फ्यामिलीसँग इन्टरेक्सन कम डेफिनेटली छ, तर जति जुन लेभलको इन्टरेक्सन मैले कफी सपमा आएर मेरो इम्प्लोइज, मैले आउने कस्टमरसँग र मेरो पार्टनरसँग र मेरो टिमसँग गर्छु नि, त्यो लेभलको इन्टरेक्सन अझ घरमा कम हुन्छ क्या। सो I think मलाई के लाग्छ भन्दाखेरि वर्ल्ड अहिले स्पेसली यस्तो फास्ट चेन्ज भइरहेछ। I think there are few people out that I've seen in Java who actually come not only for coffee, they like to interact with our staff.
That's why you call it lifestyle store.
Yes.
Okay. अनि अर्को सानो चाहिँ?
अनि सानो चाहिँ एक्सप्रेस मोडल चाहिँ is number one, doesn't have a kitchen, fast. Himalayan जाभाको भन्दा डिफ्रेन्ट ग्रेड अफ कफी चलाउँछ। Is almost like 35देखि 40% more affordable छ त्यो एक्सप्रेसको मोडल चाहिँ। अनि साइजहरूको, स्टोरको साइज पनि सानो छ। अनि इनिसियल इन्भेस्टमेन्ट पनि त्यसमा जाभाभन्दा धेरै कम छ। सो 50देखि 55 ल्याक्स भयो भने you can have Himalayan जाभाको एक्सप्रेसको franchise.
Okay, so now coming back to यो तपाईँले नम्बर चाहिँ थ्रो गरिसकेपछि I would want to know कि कुन कुन मोडल लिनलाई कति कति फ्रेन्चाइज चाहिँ आजको दिनमा पर्छ, because somebody looking at this podcast who would want to own a Java franchise, just give them an idea, tentative ballpark.
Okay.
कति चाहिँ इन्भेस्टमेन्ट पर्दो रहेछ?
सो मैले भने नि, एक्सप्रेसमा चाहिँ if you have 50 lakhs, the store is ready, including the franchise fee, the machine, the interior, everything is ready for grand opening.
Okay.
Then you will need some budget for pre-operating expense भने ब्याङ्कमा 5-6 लाख चाहिँ हुनुपर्छ।
So that is somewhat around 500 to 600 square feet area?
Up to 800 सम्म भन्छ।
Okay.
एक्सप्रेसको।
All right.
अनि हिमालयन जाभाको मोडल चाहिँ, अब हिमालयन जाभाको तिनवटा मोडल छ। एउटा kiosk model, up to 400 square feet, which has 20 lakhs plus VAT, होइन, त्यो franchise fee. Then we have medium size outlet up to 1500 square feet, which has 30 lakhs plus VAT. Then we have 2000 भन्दा above, goes up to 4,000, 4,500 सम्मको लागि चाहिँ, which has 45 lakhs including VAT.
So that's franchise fee.
That's a franchise fee.
So
अनि रेभेन्यूमा चाहिँ we charge 7% royalty, अनि 2% चाहिँ we use for marketing.
Of the sales.
Of the revenue.
Okay.
Yes.
So यो 7% अक्रस अल तिनटै भर्टिकल्स, I mean like जुनसुकै कियोस्क होस् या Java होस्।
Yes. Yes, absolutely. अनि then we started gallery, होइन? ग्यालरी खास फ्रेन्चाइज गर्ने भने सुरु गरेको होइन, it's a premium store.
Yeah.
So अहिले तिनवटा ग्यालरी छ, एउटा चाहिँ भक्तपुरको हाम्रो आफ्नो हो, दुईवटा चाहिँ is already franchise. So त्यसको अगेन कस्टहरू ब्रेकडाउन गर्ने भने something very similar to Himalayan Java. किनभने हामीले त्यो खास फ्रेन्चाइज गर्ने भनेर सुरुवात गरेको कन्सेप्ट नै होइन, किनभने अर्को लेभल, किन कफी कल्चर अहिले काठमाडौँमा is very big, होइन? So I think we should have platform where people go and actually experience even high end coffee shop than Himalayan Java. So त्यो हिसाबले हामीले सेटअप गरेको। तर इन्भेस्टर्स are very interested. अनि इन्क्वायरी आयो, अनि त्यसपछि I said it's okay भनेर अनि हिमालयन जाभाको मोडलमा हामीले सुरुवात गरेँ। तर ग्यालरीको चाहिँ धेरै स्टोर बनाउने हाम्रो सोच छैन।
या, फ्ल्यागसिप
हो, limited store, maybe five, not more than five or six in Nepal, धेरै नगर्ने।
स्पेस पनि त चाहियो त्यत्रो।
स्पेस पनि चाहियो।
स्पेस पनि चाहियो। सो एउटा तपाईँको के अरे जाभा एक्सप्रेसलाई 50 ल्याक्स।
50 ल्याक्समा स्टोरै बन्छ।
या, बन्ने भयो। त्योभन्दा बिचको हिमालयन जाभालाई चाहिँ अब?
जाभाको कियोस्क मोडल गर्न पनि 70देखि 75 जति लाग्छ।
And kiosk?
1500 square फिटसम्म गऱ्यो भने अबाउट 1.25देखि लिएर 1.5सम्म लाग्छ।
That includes kitchen also?
Yes, a small compact kitchen. अनि when you do a store like Malla Hotel, त्यसको अलमोस्ट 3.25देखि 3.5सम्म आउँछ। अब त्यो आउने रिजन चाहिँ किन भन्दाखेरि कहिलेकाहीँ जुन लोकेसन हामीले पाउँछ नि, त्यो location has to do lot with investment. कुनै कुनै लोकेसन चाहिँ सिम्पल कङ्क्रिटको स्ट्रक्चर हुन्छ, केही पनि हुँदैन। You have to invest, सबै आफैले इन्भेस्टमेन्ट गर्नु पऱ्यो। अनि कुनै कुनै ठाउँ चाहिँ यस्तो पनि हामीले भेटाउँछ कि जहाँ चाहिँ completely electrical work is done, all the plumbing work is done, tiling भइसक्यो, इभन वालमा चाहिँ त्यो सबै पेन्ट पनि गरिसकेको हुन्छ कति ठाउँमा त।
मात्र गरेको।
सो हामी then we walk in, हामी आफ्नो लेआउट अनुसार किचन प्लान गऱ्यो, बार प्लान गऱ्यो, फर्निचर्स ल्यायो, कतिपय कामहरू चाहिँ ल्यान्डलर्डले गरिसकेको हुन्छ। अनि त्यस्तो लोकेसनमा इन्भेस्टमेन्ट अलिकति कम हुन्छ। So every location is unique, होइन? अनि कुनै कुनै लोकेसनमा चाहिँ हामीले सिम्पल एकदमै कङ्क्रिट लुकमा पनि इन्डस्ट्रियल डिजाइनहरू पनि हामीले गरिरहेछौँ। अब त्यो हामीलाई मनपर्छ, तर अगेन फ्रेन्चाइज भन्ने बित्तिकै इन्भेस्टरको इनपुट पनि इम्पोर्टेन्ट छ, किनभने उहाँले आफ्नो वेले डिजाइन गर्न पाउनुहुन्न, तर उहाँलाई एटलिस्ट कलरको टोनमा, फर्निचरको टोनमा भेरी फ्लेक्सिबल। अनि हामीले चाहिँ इन्भेस्टरको ओपिनियन पनि म्याटर्स।
ओके, अब यो सबै युनिट इकोनोमिक्समा मैले एज अ फ्रेन्चाइज लिइसकेपछि तपाईँले अहिले अब यत्रो फ्रेन्चाइज पनि दिइराख्नु भएको छ नि, एभरेजमा एउटा फ्रेन्चाइज ओनरले सबै चिज कटाएर कति पर्सेन्टेज मन्थली या इयरली चाहिँ कमाइरहेको जस्तो लाग्छ एज अफ now today?
यस्तो छ कि अहिले हाम्रो स्पेसली नेपालमा बिजनेसमा कन्सिस्टेन्सी चाहिँ थ्रु आउट the year नै छैन।
Yeah, that is that.
होइन, सेल्सहरू फोरकास्ट गर्न गाह्रो छ। युजली एफएनबी बिजनेसमा मन्थली फोरकास्ट होइन, आवरली फोरकास्ट हुन्छ बाहिर। सो 12 बजीदेखि 1 बजीसम्म कति सेल्स हुन्छ भनेर they can forecast. हाम्रो चाहिँ कहिलेकाहीँ विकली फोरकास्ट गर्न पनि गाह्रो छ क्या। इन्भेस्टमेन्ट गर्ने यो फोरकास्टिङमा चाहिँ म अलिकति इन्भेस्टमेन्टसँग कहाँ जोड्न चाहेँ भन्दाखेरि हामीले युजली हिमालयन जाभाको फ्रेन्चाइज लिन्छ नि, अनि पाँच छवटा स्टोरहरू चाहिँ हाम्रो इन्भेस्टरले, एउटा इन्भेस्टरले, एउटा ग्रुप अफ इन्भेस्टरले कसरी गरिरहेछ भन्दाखेरि ट्रेडिसनल वेले इन्भेस्टमेन्ट गर्ने हो भने इन जेनरल नेपालीले चाहिँ आफ्नो भएको सेभिङमा इन्भेस्टमेन्ट गर्छ। तर हामी चाहिँ के रेकमेन्ड गर्छौँ भन्दाखेरि even though you have saving होइन, you keep that on side, you inject 30% equity जति, अनि you work with bank.
So you provide financial लोनवाला assistance support पनि?
होइन, अब यस।
फ्रेन्चाइज?
सो 70% यदि ब्याङ्कको फन्डिङ भयो भने अनि इनिसियल त्यो इन्भेस्टमेन्टमा कम्प्रोमाइजहरू हुँदैन। कहिलेकाहीँ लिमिटेड बजेटले पनि चाहेर पनि कतिपय चिज गर्न सक्दैन नि। अनि हाम्रो ट्रेडिसनल पाराको थिङ्किङ चाहिँ होइन, इन्भेस्टमेन्ट भन्ने बित्तिकै the money has to come from your pocket, no होइन, you can always do 70 50 50, 70-30। अनि हामीले रेकमेन्ड गर्ने चाहिँ 70-30। अनि एउटा ग्रुपले जुन पाँच छवटा स्टोर चलाइरहेछ नि, they are following the same model. अनि अरू पनि छन् नभए होइन, तर त्यो स्टेप लिन चाहिँ अलिकति हेजिटेट इन जेनरल हाम्रो सोसाइटीमा चाहिँ गर्दो रहेछ। तर I think business यदि गर्ने हो भने I think that's a really good way to go. Business गर्दाखेरि कस्तो हुन्छ भने आफ्नो पैसा इन्जेक्ट गरेर बिजनेस गर्दाखेरि I think investors are lil bit relaxed. तर imagine when you work the bank and when you paying हुन्छ नि monthly EMI, and that is where आगो बल्छ।
आगो बल्छ नि।
अनि त्यसपछि त्यो आगो नै, अनि त्यसपछि जुन जोस हुन्छ नि, अनि त्यसले बिजनेसमा पोजिटिभ ऊ चाहिँ दिन्छ क्या। सो मेरो विचारमा त्यो एउटा प्रोसेस चाहिँ यो बिजनेसमा एकदमै इम्पोर्टेन्ट छ।
सो जेनरली त्यही पनि मोटामोटी हेर्दाखेरि अब 15 to 20% margin बच्छ होला एउटा?
बच्छ, राम्रो भयो भने 30%सम्म पनि बच्छ।
राम्रो भयो।
32%सम्म पनि बच्छ। If outlet is really well performing, up to 32% पनि नेट प्रफिट गर्छ।
Okay, 30. Oh, that's nice.
That's a good profit.
That's a very good
That's a very good profit. तर अघि मैले भने नि, त्यो फुटफल्समा बिजनेसमा चाहिँ कन्सिस्टेन्सी चाहिँ छैन। जस्तै यो अब यो सिजन is almost ending होइन, सिजन is almost ending. हामीले सबैभन्दा अब म हिमालयन जाभाको तपाईँलाई इक्जाम्पलै दिन्छु। One of the most interesting Himalayan Java that we did, there lot of Himalayan Javas होइन, तर मलाई इन पर्टिकुलर एउटा हिमालयन जाभा बसन्तपुरमा हामीले एउटा हिमालयन जाभा गरेको थियौँ।
कतातिर थियो?
बसन्तपुर दरबार स्क्वायर नै भन्छ नि, त्यही छ है।
त्यो फायर ब्रिगेडको ठ्याक्क पछाडि जुन एरिया छ नि, त्यहाँ एउटा हिमालयन जाभा अहिले पनि छ, अहिले फर्स्ट फ्लोरमा। तर ब्याक then 2010मा Floor, 600 square feet room of this size, होइन?
Ground floor मा थियो। ठ्याक्क त्यो टर्निङमा थियो।
टर्निङमै छ, त्यो कर्नर लटको बिल्डिङमा, होइन? It's a very small store. We invested closely about, किनभने त्यो पहिला एउटा सुभिनियर सपलाई, अलिक पुरानो बिल्डिङ, बिल्डिङ नयाँ तर ठाउँ एकदम पुरानो भएकोले इन्भेस्टमेन्ट धेरै लाग्यो। 65-70 लाख जतिको इन्भेस्टमेन्ट हामीले return of investment we took it within 9 months.
हो।
9 मन्थ्समा आरओआई आयो। तर again, business is all about location, location, location भन्छ। That's very important. तर अगेन, लोकेसन मात्र भनेर पनि हुँदैन। वारले गर्दा यसपालि there is no tourist, होइन? हाम्रो ओभरअल ठमेलको बिजनेस, बौद्धको बिजनेस र टुरिज्म बिजनेस हेर्ने हो भने I think it's down by more than 60%. And this is where we make money in those outlets. अब टाइम समस्या त छ, तर के गर्ने, के गर्नै सकिँदैन, होइन? So depending upon a store, यो बिजनेसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कति नेट प्रफिट हुन्छ भन्ने चाहिँ आउटलेटको साइज र आउटलेटको टाइपले पनि फरक गर्छ। कहिलेकाहीँ रेभिन्यू राम्रो भए पनि कस्तो चिजले चाहिँ बिगार्छ भन्दाखेरि, if you have a store, भनौँ न 1000 स्क्वायर फिटको स्टोर छ, त्यहाँ सानो किचन छ भने किचनले धेरै ऊ चाहिँ ड्रेन गर्छ क्या, एनर्जी चाहिँ ड्रेन गर्छ। अनि Himalayan Java is a specially coffee shop. हाम्रो रेभिन्यू चाहिँ 80%भन्दा बढी रेभिन्यू चाहिँ हाम्रो कफीबाट नै आउँछ। अनि कफीमा प्रफिट मार्जिन पनि हाई छ। तर कहिले इन्भेस्टरको चाहना के हुन्छ भने, होइन गगनजी, यत्रो स्टोर खोलेपछि एउटा किचन त चाहियो नि, होइन? हामीलाई ब्रेकफास्ट पनि चाहियो, ब्रन्च पनि चाहियो, लन्च पनि चाहियो। अनि एउटा एडिसनल किचनको इन्भेस्टमेन्ट आउँछ, फेरि त्यसको स्टाफको एक्सपेन्सेसहरू आउँछ, अनि किचन एउटा स्टकको पनि आउँछ, अनि फेरि बिगेन भने वेस्टेज पनि हुन्छ।
स्टकको पनि एक्सपेन्सेस
And these are all expenses. तर जति पनि आउटलेटमा किचनहरू गरेर छ, राम्रो पर्फर्मिङ पनि छ, तर त्यसले चाहिँ खर्च पनि धेरै ल्याउँछ क्या। तर त्यो नभइकन कहिलेकाहीँ त्यो इकोसिस्टम पनि चल्दा पनि चल्दैन क्या। कफी मात्र खान पनि कतिपय आउँदैन नि। Sometimes you wanna come to coffee shop just to have a brunch and a coffee, होइन? So it adds a value, तर एट the same time त्यसले कहिलेकाहीँ तपाईँको एक्सपेन्सेसहरू पनि बढाइरहेको हुन्छ क्या।
या, त्यो हो। अब एउटा अलिकति नेपालको कन्टेक्स्ट या काठमाडौँकै कन्टेक्स्टमा एउटा क्वेसन सोधिहालेँ। यो साइड 110 आउटलेट्स छ, काठमाडौँमा मात्र कति छ होला अहिले?
काठमाडौँमा 80% त काठमाडौँमै छ।
आम्मा।
80% काठमाडौँमै छ। अनि फेरि अर्को कुरा चाहिँ म के सेयर गर्छु भन्दाखेरि, Kathmandu Valley has close to about 4,000 plus coffee shops.
Yes, yes.
है, अनि plus there lot of tea shops opening up as well. So हाम्रो अहिले 26 वर्षको जर्नीमा हाम्रो we have only about 100, approximately 100, 110 stores भनेको we don't even occupy 2% of the market, 2-2.5% of market पनि हामी अकुपाई गर्दैनौँ। अनि look at the potential. अनि फेरि हामी चाहिँ अलिकति एक्साइटेड र सिरियस कहाँ छौँ भन्दाखेरि, कफीभन्दा दायाँमा हामीलाई के गर्नु नै छैन। अहिले मैले सुरुमा भनेको छु, we very focused, we have a straight line vision. अरू दायाँ बायाँ के पनि गर्ने हाम्रो डिस्ट्र्याक्सन पनि छैन। अनि end of the day, Java is a coffee shop, and I don't wanna convert Java into a restaurant. I wanna keep Java as a coffee shop. 3, 3:30, 4, कहिलेकाहीँ 5 बजेपछि हाम्रो आउटलेटहरू आउनुभयो भने इट्स अलिकति क्वाइट पनि हुन्छ, बिजनेस बिस्तारै डाई गर्छ। तर अगेन कहिलेकाहीँ कुनै कुनै यस्तो स्टोर पनि छ, 5 बजेपछि बिजनेस एकदम पिक गर्ने ठाउँ पनि छ। It has to do lot with location as well. लोकेसनमा पनि धेरै डिपेन्ड हुन्छ। तर again, it is a special coffee shop. Wanna keep it as a coffee shop. I don't wanna convert Java into a restaurant. तर अगेन फ्रेन्चाइजको चाहिँ अलिक, इन्भेस्टरको चाहिँ अलिकति डिफ्रेन्ट माइन्डसेट हुन्छ, तर हामी बुझाउँछौँ, कन्भिन्स गर्छौँ, उहाँहरू कन्भिन्स पनि हुन्छ, नहुने होइन।
किनभने यही काठमाडौँकै केसमा हेर्नुहुन्छ भने Burger House was booming like anything. हरेक ठाउँ ठाउँमा बर्गर हाउस थियो नि।
हो।
अहिले अब ठाउँ ठाउँमा जाभा छ, होइन? सो एउटा डर चाहिँ के हो त भन्दाखेरि यो ओभर एक्सपान्सन सस्टेनेबल छ कि छैन भन्ने पनि एउटा डाउट चाहिँ आउँछ क्या।
हो।
सो यसलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ तपाईँ?
बर्गर हाउस, I think राम्रो एक्सपेन्सन गरेको, मैले पनि म्यासिभ गरेको।
म्यासिभ गरेको हो नि।
तर अब बर्गर हाउसको मैले केही फिडब्याक त मैले दिनु पनि मिल्दैन, होइन? तर जाभाको चाहिँ बिजनेस मोडल एक्सपेन्सनमा के छ भन्दाखेरि, coffee business is all about convenience, होइन? लोकेसन म्याटर्स अनि outlet really matters. Coffee shop will never be a destination, होइन? कफी बिङ अ भेरी एकदमै पपुलर सोसियल बेभरेज, जस्तै तिमीलाई कफी खानु मन लाग्यो भने गाडी लिएर मेबी दरबारमार्ग जस्तो कफी सप भयो भने कहिलेकाहीँ गेस्टहरू आउँदाखेरि once in a while maybe you sit in a car, you drive, maybe take your friends and guest to त्यस्तो फ्ल्यागसिप स्टोरमा कफी खान गइन्छ होला। तर इन जेनरल ह्युमन नेचर चाहिँ जहाँ अगाडि स्टोर छ त्यहाँ नै छिर्छ क्या, स्पेसली चिया र कफीको लागि। अर्को high end restaurant, burger restaurant, pizza सपलाई एउटा गन्तव्य हुन्छ भने यो नेचरको बिजनेस चाहिँ कहिले पनि गन्तव्य हुँदैन। So coffee is all about convenience, जहाँ अगाडि हुन्छ त्यहीँ छिर्छ। सो त्यसले गर्दा फेरि coffee being a very popular social beverage, coffee खानलाई समय पनि चाहिँदैन, रिजन पनि चाहिँदैन क्या। Coffee, you can have coffee 6 in the morning and you can have coffee at 10 o'clock at night as well after dinner.
निन्द्रा लाग्दैन भन्छ नि त फेरि।
लाग्छ, मजाले लाग्छ।
कफी खाएर पनि निन्द्रा लाग्छ मजाले।
म त डिनर खाएर जहिले कफी खाएर सुतिरहेको हुन्छु, तर अब म अलिक फरक भयो होइन।
हजुर हजुर।
तर युजली त्यो जुन एउटा माइन्ड सेट छ नि, कफी खाएर निन्द्रा लाग्दैन, तर कफीमा भन्दा चियामा कफी क्याफिन कन्टेन्ट हाई हुन्छ नि, होइन?
हो। हो।
सो कफीमा त्यति धेरै हुँदैन। त अगेन is a mind set कि हामीलाई कफी खाने चाहिँ निन्द्रा लाग्दैन भन्ने जुन एउटा पहिला सोच छ नि, it's still there, तर that perception is slowly changing अहिले। तर I would not recommend. अब मलाई अहिले तिमीले सोधिहाल्यो नि कतिवटा कफी खाँदा ठिक हुन्छ भनेर सोध्यो भने I would never say म खान्छु दिनमा 10वटा कफी, तर I would not recommend to my customers. 2 to 3 cups a day max is a good number.
Coffee खाने बानी पनि एउटा एडिक्सन हो, एज इन लाइक मान्छेलाई बिहान उठेर कफी खाएन भने फङ्सनिङ नै गर्न नसक्ने भने जस्तो हुन्छ भन्ने सोचेको चाहिँ
हो जस्तो लाग्छ, हो जस्तो लाग्छ। मेरै वाइफको कुरा गरौँ होइन, विदाउट कफी नभइकन उसको दिनै सुरुवात हुँदैन।
So it's an addiction. त्यो त राम्रो भएन नि त।
त्यो राम्रो भएन, त्यो छ जस्तो, त्यो चाहिँ हो जस्तो लाग्छ होइन। तर नभए पनि मलाई चाहिँ कफी कहिलेकाहीँ नखाए पनि आम ओके, खानै पर्छ छैन। तर बसी अब म मेरो फेरि अफिस नै कफी सप नै भयो। अनि I meet people from all walk of life. कहिले साथीहरू आउँछ, कहिले कस्टमर आउँछ, कहिले फ्रेन्चाइजीको लागि इन्क्वायरी गरिरहेको हुन्छ होइन, कहिले नेबर्सहरू आउँछ, कहिले वेल विसर्सहरू आउँछ। अनि मैले welcome गर्ने त कफी नै खुवाएर हो नि।
हिस्ट्रीमा कुनै स्टडीले कफीको केही साइड इफेक्ट्सहरू अहिलेसम्म आएको छ कि?
खाली पेटमा कफी चाहिँ I would not recommend.
But people generally have खाली पेटमै कफी फेरि बिहान।
होइन। खाली पेटभन्दा पनि मैले चाहिँ कति ठाउँमा बोल्नु पनि बोलेको छु होइन। म चाहिँ बिहान उठ्ने बित्तिकै पहिला तातो पानी खान्छु होइन, glass of hot water, then अर्को सिप is coffee. खाली पेटमा चाहिँ गऱ्यो भने ग्यास्ट्रिक चाहिँ गर्छ।
झन् नेपालीहरूलाई त अरू बढी गर्छ।
हो। अनि फेरि यस्तो नि, anything excessive is a poison भन्छ नि, कुनै पनि चिज बढी भयो भने पोइजन भन्छ नि।
या।
सो धेरै चाहिँ हुँदैन, I would not suggest.
Right, म एउटा अलिक इन्ट्रेस्टिङ त्यो तपाईँको फ्रेन्चाइजको मोडलको कुरा गरेँ है, because जुन मैले नै देखिरहेको छु।
Okay,
generally अब हामीले पनि या कुनै फ्रेन्चाइज गऱ्यो भने एरिया वाइज छुट्याइदिन्छौँ नि होइन, यो एरियामा तिम्रो, because त्यो एरियाको कस्टमरलाई सर्भ गर भनेर। तर यो दरबारमार्ग कमल पोखरीको एरिया एउटा यस्तो इन्ट्रेस्टिङ एरिया छ जहाँ 1 किलोमिटरको रेडियसमा 4वटा कि 5वटा जावा छ क्या। 2 किलोमिटरको रेडियसमा I think 6 कि 7वटा छ।
ठमेलमा 8वटा छ।
त्यही त। सो यो एकअर्काको बिजनेस काट्दैन भने यिनीहरूले कि त्यो सबै फ्रेन्चाइजै हो त्यहाँ
जस्तै होइन, जस्तै ठमेलमा स्टोर छ नि, I think 70% store हाम्रो आफ्नै हो ठमेलमा होइन।
ठमेलमा? सो आफ्नै स्टोरले आफ्नै स्टोरको व्यापार काट्दैन किन?
काट्दैन। मैले भने जस्तै छ नि, coffee is all about convenience. One thing, जस्तै हाम्रो एउटा हिमालयन जावा काठमाडौँ गेस्ट हाउसभित्र छ।
यस, I know त्यो।
अनि Kathmandu Guest House is probably a landmark in Thamel, very old establishment.
yeah
त्यहाँ जुन वेले काठमाडौँ गेस्ट हाउसले आफ्नो क्लाइन्टहरू बिल्ड गरेर राखेको छ नि, अनि यस्तो भित्र राम्रो एउटा इको सिस्टम छ। मेरो विचारमा काठमाडौँ गेस्ट हाउसमा बस्ने गेस्टहरू डेफिनेटली बाहिर त जान्छ, तर कफी खान रिल्याक्स गर्न गेस्ट हाउसले जुन जुन किसिमको एउटा इको सिस्टम क्रिएट गरेको छ नि, I think that's the best ecosystem, best garden होइन। अनि त्यो कफी त्यहीँ बसेर खाने र अनि त्यो कस्टमर हिँडेर हाम्रो त्रिदेवी मार्ग हाम्रो फ्ल्यागसिप स्टोरमा आएर कफी खानेमा फरक छ होइन। सो सबभन्दा पहिला त्यहाँदेखि हिँडेर यता आउँदा एउटा कफी खान मन लाग्यो भने हिँडेर आउँदा पनि आउँदैन होइन। तर अहिले मैले भने जस्तै coffee is all about convenience होइन।
5-8 मिनटमै हराइन्छ।
सो ठमेल is यस्तो डेन्स छ होइन, त्यो स्ट्राटेजिक लोकेसनमा हामीले जावा राखेन भने होइन, अरू कफी सप त पपअप पनि भइरहेको छ। त जावाभन्दा बियोन्ड हेर्ने भने त Thamel has more than 250 plus coffee shops होइन।
Yeah, that is that. Yeah.
Seems everybody is doing well, राम्रै गरिरहेछ। And there is lot of coffee shop owned by यङ्स्टर्सहरू। युथले त सबैभन्दा बढी कफी सपमा इन्भेस्टमेन्ट गर्ने त युथ नै हो नि। अनि they energetic, they flexible, they creative, राम्रै गरिरहेछ। म I'll give you one example. जस्तै छाया सेन्टर त एउटै बिल्डिङ हो नि ठमेलमा। There are two Himalayan Javas in Chhaya Center होइन, एउटा ग्राउन्ड फ्लोरमा छ अनि एउटा सेकेन्ड फ्लोर भिएफएसभन्दा ठ्याक्कै तल है।
एउटा तल छ है, एउटा ए ओके।
सो हामीले माथि सेकेन्ड फ्लोरमा कियोस्क खोलेको रिजन चाहिँ जति पनि एप्लिकेसन विभिन्न भिजाको लागि त्यो भिएफएसमा एप्लिकेन्ट्सहरू आउँछ नि, उहाँहरूलाई चाहिँ बायोमेट्रिक्स गर्नलाई भिएफएस त्यो जाने बित्तिकै तुरन्तै बायोमेट्रिक्स हुँदैन। So you submit documents, line बस्नु पऱ्यो, अनि एकछिन वेट गर्नु भन्छ, हाफ एन आवर, 45 मिनट्स। अनि त्यो एप्लिकेसन सबमिट गर्नेहरू चाहिँ बोलाउँछ कि भनेर ग्राउन्ड फ्लोरमा पनि जाँदैन। सो now second फ्लोरमा यति धेरै रस हुन थाल्यो, अनि that is where we saw potential and we decided to do a small kiosk. So that caters to VFS. अनि तल Java caters to a regular customer within Thamel area. Now Chhaya Center र मल्ल होटेल त it's not even like 200 meters. तर जुन क्लाइन्ट अहिले मल्ल होटेलमा आउँछ नि, that's a completely different clients that comes to Chhaya Center. किन मल्लमा पार्किङ छ। सो मल्ल चाहिँ is more of अहिले एउटा गन्तव्य जस्तै भएको छ। Ample parking, is a full fledged store where we do breakfast, brunch, lunch and dinner. अनि त्यो हिसाबले त्यहाँ चाहिँ जाने भनेर आउने अहिले एउटा नयाँ सेगमेन्ट भिन्दै छ।
So proximity of the store चाहिँ त्यो एरियाको डेन्सिटीले डिफाइन गर्छ।
एब्सोल्युटली।
सो मेबी मैले एकदमै डेन्स एरियामा आजको दिनमा जाभाको फ्रेन्चाइज लिएँ भने नियर बाई अर्को पनि खुल्न सक्छ भनेर चाहिँ म प्रिपेयर हुनु पऱ्यो।
हुनु पऱ्यो।
ओके।
हुनु पऱ्यो। यो 2016 to 2017मा हामीले पहिला सुरुवात गर्दाखेरि चाहिँ राखेको थियौँ हामीले 1 किलोमिटरको रेडियसमा।
को रेडियसमा। ओके।
अब अहिले त culture has become so big, यति ठुलो भइसकेको छ होइन, that doesn't really implement.
So त्यहाँ जाभा आएन भने अर्को स्टोर आउन सक्छ।
डेफिनेटली आउँछ।
सो ओके।
आइ नै रहेछ। होइन, अब सबै ठाउँमा जाभा गरेर पनि हुँदैन, तर जुन ठाउँमा हामीलाई लाग्छ कि this place will do well, कहिले गट फिलिङ भन्छ नि, I think that is important. र अहिले जुन एक्सपिरियन्स पनि रियली म्याटर्स के।
I know यो जाभाको फ्रेन्चाइज लिन वेटिङ लिस्ट छ भनेर मलाई थाहा छ क्या।
एकदम धेरै छ। हामी जति इन्क्वायरी आउँछ नि त्यो अनुसार दिने हो भने त।
I know, location preference अनुसार वेटिङ लिस्ट छ। एक्ज्याक्टली कतिजना छन् अहिले वेटिङ?
अहिले यस्तो के, average in a day we receive about 100 emails a day.
Okay.
होइन, सो अहिले आज म यो अहिले सकेपछि I think I'm meeting four investors.
Okay.
होइन, जसलाई चाहिँ जाभा चाहिएको छ, अनि म दिन पनि दिन्छु, तर अलिक डिफ्रेन्ट लोकेसनमा जहाँ जाभा छैन नि, त्यस्तोमा म पुस गरिरहेको छु, अनि उहाँहरू कन्भिन्स हुनुहुन्छ। फेरि अर्कै त दरबारमार्गमा खोलेर काम छैन, किन एन्ड अफ the day त बिजनेस पनि हुनु पऱ्यो नि, खोलेर मात्र पनि भएन। सो म चाहिँ जुन लेभलको इन्क्वायरी आउँछ नि, त्यो लेभलको इन्क्वायरी गर्ने हो भने त I think we can easily do about 20 Javas a month. तर that is not an intention.
त्यो त मलाई थाहा छ।
होइन?
मेरै सर्कलको दुई चारजना वेटिङ लिस्टमा हुनुहुन्छ कि।
अब हामी चाहिँ अलिकति स्लो डाउन भन्दा नि लोकेसन राम्रो छ भने I wanna do it. जस्तै फर इक्जाम्पल अहिले यही हाम्रो जुन डिस्कसन भइरहेको छ नि, मलाई मन परेको ठाउँ चाहिँ कौशलटार, गट्टाघर, ठिमी, होइन, चाबेल चोक, यो एरियामा छैन नि जाभा। विराटनगर म भर्खर अस्ति गएको थिएँ, बिर्तामोड भयो, होइन, त्यस्तोमा हिमालयन जाभा इन्क्वायरी आयो भने अब, किनभने I think coffee throughout Nepal नै is getting very popular.
यो इन्टरनेसनल फ्रेन्चाइज चाहिँ कसरी वर्क गर्छ, if somebody wants to take an international franchise?
International franchise
अघि तपाईँले भन्नुभयो कि स्ट्रक्चर हो कि यहाँ चाहिँ डलरको कुरा आउने बित्तिकै डलरमै हुन्छ सबै?
इक्विभ्यालेन्ट हुन्छ होइन। तर इन्टरनेसनल फ्रेन्चाइजमा हामी सबभन्दा बढी इन्क्वायरी आउने नै इन्टरनेसनल फ्रेन्चाइजको लागि। तर you know there is a कफीको प्रडक्सनमा लिमिटेसन्सहरू छ। 2-3 वर्ष अगाडिसम्म चाहिँ हामी दुईजना पार्टनर्सहरू यही टेबलमा बसेर डिस्कसन गर्दाखेरि जाभाको फ्रेन्चाइज लिने भनेको नेपाली बिन चाहिँ प्रमोट गर्ने हो नि, होइन? हामीले त्यही गरिरहेको थियौँ। तर यदि यो नेसनल ब्रान्डै हो, होइन, यसलाई नेसनल ब्रान्ड बनाउने र यसलाई बियोन्ड बोर्डर्स लाने हो भने नेपाली कफीलाई मात्रै डिपेन्ड गरेर यो बिजनेस चाहिँ स्केल हुँदैन।
स्केल हुँदैन।
सो त्यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि ठुलो ब्रान्ड्सहरूले पनि त, स्टारबक्सकै कुरा गरौँ, it's a big American company, तर उनीहरूले कफी सोर्स त थ्रु आउट the globe गर्छ नि।
सोर्स
हाम्रो पनि सोच के हो भने हामी बिस्तारै जाने। सबभन्दा पहिला हामीलाई बाहिर जाने नीतिहरूमा त्यस्तो क्ल्यारिटी छैन, हामी कन्फ्युज छौँ, होइन? तर नीति क्लियर भए पनि सोर्सै छैन, मैले प्रडक्ट नै छैन। नेपाली कफीलाई मात्र प्रमोट गर्ने वेले हिमालयन जाभा बाहिर एक्सपेन्सन गर्ने हो भने रादर not do it, किनभने डोमेस्टिक डिमान्ड यति ठुलो छ, यहीँ पुऱ्याउन सकेको छैन, बाहिर किन जाने? तर बाहिरको स्ट्राटेजी अब के छ भन्दाखेरि 80% चाहिँ बाहिरको कफी सोर्स गर्ने, अनि 20% नेपाली कफी लाने। अनि एउटै कफी सपमा maybe we have three grinders where we give an option, single origin from Nepal, then you do a blend, then you have a region, अर्को रिजनको कोलम्बियन हुनसक्छ, इथोपियन हुनसक्छ, अप्सन दिन मिल्यो नि, होइन? त्यसरी स्केल अप गर्ने अप्सन चाहिँ छ। अब नेपालमा कफीको फार्मिङ गर्ने पोटेन्सियल चाहिँ म्यासिभ छ, तर यो रिलेटिभली जति ठुलो क्यास क्रप भए पनि हाम्रो कति फार्मर्सहरूलाई नट, अब त्यो फेरि अलि डिस्कसन हामी कुरा गरौँला होइन, तर कतिलाई कफी फार्मिङ सम्बन्धी त्यति नलेज पनि, ज्ञान पनि छैन।
ज्ञान पनि छैन।
अनि it's a very labour intensive अनि एकदमै टाइम कन्ज्युमिङ फार्मिङ पनि हो। सो त्यसले गर्दा कफीमा त्यति धेरै किसानहरू आकर्षित पनि छैन कि, तर डिमान्ड चाहिँ म्यासिभ छ।
आकर्षित छैन। सो we have कतिवटा स्टोर नेपालभन्दा बाहिर अहिले?
अहिले धेरै, अहिले चार पाँचवटा स्टोर मात्रै हो।
That is 100% owned?
It's सबै, किन हामी त सबै it's completely franchise, we're not allowed to invest outside.
त्यही त।
होइन, so it has to be franchise. अनि युएसमा पनि after COVID
So royalty comes in as remittance?
Yes.
Okay.
होइन, it comes as a remittance. तर हामीले जब इन्टरनेसनली फ्रेन्चाइज गर्न हामी अलिकति अग्रेसिभ भयो नि, then covid happen.
Okay.
होइन, 1-1.5 वर्ष त कोभिडले खाइदिइहाल्यो। अनि त्यसपछि हामी इन्टरनेसनल भन्दैन किन एक दुईवटा स्टोर बिफोर कोभिड जुन हामीले जाभाको franchise place like Minnesota, Omaha, Nebraska गऱ्यौँ नि, त्यति बेला हामीले कफी चाहिँ पेरिसेबल आइटम भएकोले अनि सानो स्टोर भएकोले एकदम भल्युममा कफी एक्सपोर्ट गर्दैन थियो, 100 kilos a month होइन, मेबी वर्षमा मेबी 1-2 टन। अनि त्यो सबै एयर फ्रेटमा जान्थ्यो कि।
ए ओके।
अनि एयर फ्रेटमा प्री कोभिड चाहिँ 1 किलो कफीको $2, $2.50सम्म लान्थ्यो। Post COVID, during COVID, that price went up to $15 per kilo होइन। So it was actually more than a coffee itself. Doesn't make sense. So त्यसले गर्दा त्यो भाइबल नै भएन क्या। सो ल्यान्डलक कन्ट्री भएकोले अर्को हाम्रो ठुलो हर्डल भनेको लजिस्टिक पनि हो।
सो यो बाहिर जाने प्रोसेसको लागि चाहिँ गभर्मेन्टसँग केही लबी भइरहेको छ एज इन लाइक IT इन्डस्ट्रीलाई चाहिँ अलिकति सजिलो भयो।
केही पनि भइरहेको छैन। तर
Now this comes into अब के जाभाले टेक्नोलोजी बेच्छ भन्न त मिलेन।
मिलेन, मिलेन होइन। हामीलाई चाहिँ गभर्मेन्टसँग अलिकति बसेर अलिकति इन्टरेक्ट पनि गर्नु मन छ, किनभने I think नेपालको जाभा मात्रै होइन, I think there lot of good brands that has a potential to go beyond borders होइन। हामीलाई पनि इन्क्वायरी त धेरै छ नि, तर त्यो इन्क्वायरी र त्यो डिमान्डलाई मिट गर्ने र गभर्मेन्टले पनि कसरी हेर्नु पऱ्यो भने हिमालयन जाभा भनेको देशको brand, is a national brand होइन। हामीले बाहिरको ब्रान्डको कुरा गर्दाखेरि स्टारबक्स भन्ने बित्तिकै we don't talk about coffee, is an American brand भन्छ होइन। सो यो ब्रान्डलाई भोलि नेपाली ब्रान्ड भनेर संसारमा चिनाउने हो भने I think this brand is ready to go.
अर्को पोसिबिलिटी अहिले नेपालमा छैन कुनै पनि।
अरू पनि होला, तर यो this brand has a unique potential.
And a massive history also.
Yes, and coffee being a social global beverage, everybody drinks coffee. हाम्रो नेबरिङ कन्ट्री इन्डिया हेर्नु न, चाइना हेर्नु न, मेरो विचारमा अर्को 5 इयर्समा India and China is gonna be वर्ल्डको one of the biggest coffee drinking nation. Look at the potential. We don't have to go that far. त्यति टाढा जानै पर्दैन के, यहाँ नै छ। तर यहाँ जानलाई मैले भने नि, मलाई के लाग्छ भने म र मेरो पार्टनरले यो ब्रान्ड सुरुवात गरे पनि हामीलाई आजको दिनमा अहिले फर्स्ट क्वेसन जसले मलाई जुन सोधेको थियो नि, हाम्रो अहिलेको ट्यागलाइन भनेको हाम्रो राष्ट्र हाम्रो कफी होइन। सो यो ब्रान्ड चाहिँ अब हाम्रो ब्रान्ड होइन, मेरो र मेरो पार्टनरले सुरुवात गऱ्यौँ, यो राष्ट्रको ब्रान्ड हो।
That's nice. Nice. ठ्याक्क ल्याएर अहिले it's very के भन्ने, ठ्याक्क बाहिर जानको लागि रेडी भइरहेको बेला this is such a big branding के।
यस, अनि यो हाम्रो ब्रान्ड हो होइन। अनि यो त्यस कारण हामीलाई अहिले काम गर्दाखेरि दुईजनालाई एकदमै धेरै प्रेसर फिल हुने चाहिँ there lot of people watching us and I know we're encouraging lot of youth होइन। राम्रो वेले पनि होला, कोहीले नराम्रो वेले पनि होला, तर I think in general मैले भने जस्तै हाम्रो डे वानदेखिको एउटा मिसन चाहिँ नेक्स्ट जेनेरेसनलाई चाहिँ एकदमै धेरै इन्सपायर्ड गर्ने, हेल्प गर्ने। त्यसले गर्दा यो बरिस्टा ट्रेनिङ होइन, यो इक्विपमेन्ट्स ल्याउने, अनि थ्रुआउट नेपाल जति पनि कफी सप छ नि सन्जोग, हेर्ने हो भने I think 90% of the coffee shop is actually owned by youngsters.
That is there.
मैले नेपाल 10,000 coffee shop throughout the Nepal होला, एउटा कफी सपले तिनजना मात्रै स्टाफ इम्प्लोइ गरे पनि 30-40,000 people Are working.
are working.
अनि हामीलाई के लाग्छ भन्दाखेरि this country is blessed with nature होइन, सबै चिज छ यहाँ।
And the temperature also.
And a temperature also होइन। अनि हामीलाई चाहिँ के लाग्छ भने म र कम्पनीलाई, म र मेरो पार्टनरलाई, I think यो देशको one of the biggest asset भनेको युथ हो होइन। युथमा इन्भेस्टमेन्ट चाहिँ राज्यले गर्न सक्नुपर्छ होइन। यही युथले गरेर संसार बनाइरहेछ होइन। नेपाल बनाउनु त ठुलो कुरै होइन नि।
सो हामीले चाहिँ के लाग्छ भने हामी जाभा कफी बेचिरहेछौँ, होइन? अनि हामी चाहिँ कफी बेच्ने त भइ नै रहेछ, तर अर्को जेनेरेसनलाई कसरी इन्सपायर गर्ने त? हामी भए पनि नभए पनि यो हिमालयन जाभा चाहिँ सधैँ होस्, होइन? यसलाई चाहिँ नेसनल ब्रान्ड बनाउने, नेपालको एउटा प्राइड बनाउने। अनि हामीलाई लाग्छ कि हामी दुईजना सधैँ यो कम्पनीको लागि बेस्ट इन्डिभिजुअल हुँदैन। We are always there as a advisor, होइन? तर I think if coffee, जुन आजभन्दा 26 वर्ष अगाडि कफी खाने एउटा कल्चर थिएन र 26 वर्षमा यो एउटा नेसनल ब्रान्ड बन्न सक्छ भने त्यसले सोसाइटीमा यङ जेनेरेसनलाई कस्तो मेसेज दिन्छ त? जसले भनिरहेछ कि नेपालमा केही स्कोपै छैन भन्छ नि, मेबी एउटा सानो कफी सप जुन हामीले सुरुवात गऱ्यौँ, यो पनि एउटा उदाहरण हुनसक्छ नि सोसाइटीको जस्तो हामीलाई लाग्छ कि।
डेफिनेटली हुनसक्छ, डेफिनेटली हुनसक्छ। अब so let me come down to अब अलिकति स्ट्राटेजिक पार्टनरसिपको कुरा है।
Sure.
Himalayan Java expanding like मजाले with so many waiting list, होइन? इन्भेस्टिङ या इन्भेस्टर एउटा बिजनेसलाई तब चाहिन्छ जब स्केल गर्नुपर्ने हुन्छ या जब चाहिँ अलिकति स्केल गर्नलाई फन्डहरूको रिक्वायरमेन्ट हुन्छ। त्यो रिक्वायरमेन्ट त यसो हेर्दाखेरि हिमालयन जाभालाई त थिँदै थिएन जस्तो लाग्छ। Still, why strategic partners like NIMB Capital came in? यो डिसिजन किन थियो and how much percentage they own right now in the business?
They own about 26% in the business.
यो कहिले भएको थियो?
यो भएको अलमोस्ट इयर एन्ड हाफ जति भयो।
ओके।
अनि यो हुनुको मेन रिजन चाहिँ सोचो, I think कहिलेकाहीँ बिजनेसमा भ्याल्युलाई अनलक पनि गर्नुपर्छ क्या।
I see potential IPO pipeline here.
There is a potential. No, definitely. I think we're gearing. किनभने when companies like PE ले जब प्राइभेट इक्विटीले इन्भेस्टमेन्ट गर्छ नि, उनीहरूको एक्जिट क्लज नै आइपिओ नै हो नि।
या, नेपालमा धेरै
They don't come for dividend. उनीहरू डिभिडेन्डको लागि आउँदै आउँदैन। उहाँहरू आउने भनेको नै यस्तो कम्पनी जसलाई चाहिँ scalable business, this company has a potential, त्यही देखेर त उहाँले इन्भेस्टमेन्ट गर्नुभयो नि। सो हाम्रो बेसिक, उहाँहरूको बेसिकली एक्जिट क्लज, एक्जिट भनेको नै आइपिओ नै हो। अनि I think this company has a potential, we will go public, जानै पर्छ, it's just matter of time.
How much did they invest?
नम्बर्समा त अहिले पनि still is coming, I don't know exactly, होइन? It'll take some time.
Ballpark?
No, 26, valuation हामीले 26%को भ्यालुएसन अलमोस्ट 70 प्लसमै गरेको छ हामीले।
सो पोटेन्सियल छ त यहाँ नेपालमा पनि एउटा बिग बिजनेस बनाउने पोटेन्सियल त छ, विच त्यसको पनि पायनियर या एउटा रोड त देखाइदिनु भयो नि त तपाईँहरूले।
छ। छ।
So I wanna come back to that investment लिनुभन्दा अगाडिको period where you and Anand दाइ were sitting, what was it on the table? त्यो टेबलको डिस्कसन के थियो? ल आनन्द, अब हामी पैसा उठाउने हो?
होइन, त्यस्तो होइन। यो पनि अगेन यो हाम्रो आइडिया भन्दा पनि यो आइडिया चाहिँ हामीलाई प्रपोज गरेर आएको।
So the proposal came.
The proposal actually came.
Okay.
हामीले यो बाटो जान मिल्छ भनेर सोचेको थिएन। मैले भने नि, हामी दुईजना काममा यस्तो डुबिरहेको थियौँ, व्यस्त भइरहेको थियो, एक्सपेन्सनमा व्यस्त थियो। हामी त स्ट्रेट लाइन एक्सपेन्सन गर्ने, जाभा खोल्ने, ब्रान्डिङ गर्ने, फार्मिङ गर्ने, नयाँ इनोभेसन्सहरू हेर्ने, coffee conference throughout the globe travel गर्ने, यसमा लागिरहेको थियो। Then suddenly this came. किन आजभन्दा 2-3 वर्ष अगाडि मलाई त अनेस्टली प्राइभेट इक्विटी भन्ने नै थाहा थिएन।
सक थियो कि सरप्राइज? ओके।
किन पिई त रिलेटिभली नेपालको लागि त एकदम नयाँ अर्ली कन्सेप्ट हो, थाहा पनि थिएन, होइन?
अर्ली कन्सेप्ट हो यो।
अनि यो कन्सेप्ट बुझाउने वान अफ the मेरो फ्रेन्चाइज इन्भेस्टर, जसले बर्मलको हिमालयन जाभा चलाउँछ, मनिष थापा।
ए, ओके।
सो मनिषले मलाई ग्लोबल जिएफले, "दाइ, can we invest in Java?"
ग्लोबल इक्विटी फन्ड।
भन्दाखेरि, "मनिष, मलाई एजुकेट गर, what is PE?" अनि he is the guy who educated me, होइन? Then त्यसपछि उसले एजुकेट गर्यो, उनीहरू पनि रेडी थिएन। ऊ personally is a brilliant, is a very smart guy. अनि त्यसपछि यो कुरा बल्ल सुरु भएर अनि हामीलाई अफर आएपछि, होइन, then we look after the offer, offer हेऱ्यौँ, बुझ्यौँ के हो भनेर। अनि भ्याल्यु अनलक गर्ने हो भने मैले अहिले भने नि, it's probably one of the best platform. And I think that is the way the world is moving.
It is.
होइन, सम्झौँ। अनि त्यसले गर्दा हामीले अफर चाहिँ लिएको।
सो यसको युटिलाइजेसन अफ फन्ड चाहिँ कहाँ राख्नुभयो त, as in like?
It's still in the company.
So यसको Okay.
So we wanna expand. होइन, we wanna build that infrastructure. अहिले सन्जोगले जुन कुरा गरेको थिएँ नि, हामीलाई त जबसम्म ब्याकवर्ड इन्टिग्रेसन सलिड हुँदैन नि, हामी त क्यास साँच्चीकै पैसा चाहियो भए त त्यसलाई क्यास आउट गरेर पनि त हामीले अलि रिल्याक्स गरेर, रिटायरमेन्ट त होइन, होइन, बस्न चाहिँ, तर no, we have a long way to go.
फ्रेन्चाइजको लागि।
The future looks big, होइन? यसमा हामी लोभिनु हुन्न। र whatever money that PE injected is still in the company.
अनि हामीले चाहिँ त्यो अहिले जाभाको 100वटा स्टोर छ, भोलि 500वटा स्टोर भयो भने यो रोस्ट्री, यो एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर 5 टाइम्सले बढाउनुपर्छ। होइन, that is where we gonna invest all this investment.
Okay, यो बिचमा मोका बाई जाभा भन्ने पनि सुरु भएको थियो नि, कि स्टिल छ?
मक्का बाई जाभालाई जब पी आयो, we decided to convert that into Java Express.
Java Express. Okay, so त्यही मैले अघि क्याल्डी भनिरहेको थिएँ, यही this was it के, मोका बाई जाभा थियो क्या। सो that convert भएर यस्तो भएको रहेछ, होइन? अलराइट, नेपालको कफी फार्मिङको तपाईँले अघि कुरा गरिहाल्नुभयो, होइन? यो नेपालको जियोग्राफी हेर्दाखेरि यो कफी फार्मिङको लागि एकदम सुइटेबल प्लेसेसहरू भनेको कहाँ कहाँ हो र त्यहाँ कतिको अहिले यसलाई एक्सप्लोर गरेका छन्?
यस्तो छ कि नेपालको धेरै जिल्लामा कफीको पोटेन्सियल छ।
जस्तै?
होइन, ओभरअल सबै जिल्लामा, जस्तै अहिले काठमाडौँमै गर्नु मिल्ने, यहाँ पनि गर्नु मिल्छ क्या। ओभरअल धेरै छ कफी खेतीको पोटेन्सियल भन्दा पनि अहिले मैले जोड्न चाहेको थिएँ नि, यहाँ चाहिँ जुन फार्मर्सले, किसानले कफी खेती गरिरहेछ, उहाँहरू चाहिँ त्यति शिक्षित हुनुहुन्न। That is where राज्य स्टेप्स इन, होइन? आउनुपर्छ, एजुकेट त गर्नु पऱ्यो नि, होइन? किसानहरूलाई अरू जुन कृषि प्रडक्ट्सहरू अरू जुन उहाँहरूले उत्पादन गर्नुभएको छ, धान, चामल, मकै, गहुँ, उहाँहरूलाई सिकाउनै पर्दैन। They're so knowledgeable. Coffee relatively is a very new crop, होइन? अनि कफी फार्मिङ मैले भने नि, आज रोपेर नेक्स्ट इयर हार्भेस्ट हुँदैन। आज सिडलाई जर्मिनेसन गर्यो, प्लान्ट गर्यो, पहिलो हार्भेस्ट माइट अब depending upon where you are 5देखि 7 इयर्ससम्म लाग्छ।
Oh my God.
होइन? सो 5देखि 7 वर्ष यदि लाग्छ भने त्यो किसान जो कफी खेतीमा अट्र्याक्टेड हुन्छ नि, उसले के खाने त, होइन? So this is a cash crop, होइन? This product has a big potential. अनि त्यसले गर्दा मैले देखेको जबसम्म एउटा राज्य स्टेप इन भएर यसलाई एउटा क्लियर पोलिसी, होइन, ट्रेनिङ, होइन, मैले देखेको यसमा कस्तो हुनुपर्छ भने मैले देखेको अहिले किसानहरूलाई, जुन किसानले कफी खेती गरिरहेछ नि, खेती गर्ने कफी, जो किसानले कफी खेती गर्छ, खेती गर्ने किसानले कफी नै खाँदैन।
लाइक कस्तो किसिमको पोलिसी भन्नु त?
त्यो त रेस्टुरेन्टमा गएर सेफले खाना बनाएर टेस्टिङ नगरिकन बाहिर पठाए जस्तै भयो, होइन? सो सबभन्दा पहिला के हुनु पऱ्यो भने किसानलाई ग्राउन्ड लेभलदेखि खेत माटो कस्तो हुनु पऱ्यो, सिँचाइ कसरी गर्नेदेखि लिएर मैले देखेको ट्रेनिङ गर्नलाई राज्यले बजेट एलोकेट गर्नु पऱ्यो, होइन? अनि संसारमा सबैभन्दा बेस्ट कफी फार्मिङ कहाँ भइरहेछ त, होइन?
Best practices.
यो किसानलाई लगेर देखाउन सक्नु पऱ्यो। सिइङ is believing भन्छ नि, होइन? हामीले यहाँ बसेर जति नै भिडियो देखाए, युट्युब देखाएर, होइन, मैले जति नै गफ गरे पनि आफैले गएर फिल गर्ने फरक छ। अब मैले जोड्न चाहेँ कि मलाई ड्राइभिङ गर्नु सिक्नु छ भने त गाडीमै बस्नु पऱ्यो नि, युट्युब हेरेर त म गाडी त चलाउन सिक्न त सक्दिनँ।
Yeah.
So I think there lot of things that is possible. तर सिम्पल के एक्सपर्ट ल्याउनु पऱ्यो, ठाउँ हुनु पऱ्यो देखाउनलाई कि यहाँ बेसिकली कफीमा एसोसिएट, होइन, किसान, कफी बोर्ड, होइन, यिनीहरूलाई चाहिँ लगेर बाहिर कसरी चाहिँ कफी खेती भइरहेछ भनेर त्यो ट्रेनिङ त्यो देखाउन सक्यो भने it becomes a proven model कि त्यस्तो देखाएर नेपालमा आएर you replicate something similar. That is what I've done with Java as well. जस्तै जाभामा जुन इनोभेसन आउँछ नि, कहाँबाट आयो त? ट्राभलिङबाटै आयो, होइन?
Yes.
त्यो चाहिन्छ क्या, त्यो नभइकन यो पोसिबलै छैन। सो त्यसले गर्दा मैले देखेको त्यो इन्फ्रास्ट्रक्चर, होइन, जस्तै कफी नेपालमा कफी फल्दाखेरि रुखसम्म हार्भेस्ट गर्ने भन्दा पहिला the quality is pretty good, होइन, it's okay. तर जब हार्भेस्टिङ गरेर कफी प्रोसेसिङ सुरु गर्छ नि, the quality slowly going down, होइन? अहिले पहिलाभन्दा I think lot of people are involve in coffee business, होइन?
Yeah.
पहिलाभन्दा अहिले धेरै प्रोसेसिङ गर्ने यङ्स्टर्सहरू, किसानहरूभन्दा अझ यङ युथहरू जो कफी बिजनेसमा कफी सप चलाइरहेछ नि, उनीहरूलाई पनि कफी फार्मिङ सम्बन्धी धेरै नलेज छ। तर यो ओभरअल फार्मिङको इकोसिस्टममा I think राज्य can play a very important role. तर राज्यलाई यो इन्डस्ट्रीलाई, यो बिजनेसलाई अलिक सिरियसली चाहिँ हेर्नु चाहिँ पर्यो। डिप डाउन, खालि ए ट्रेनिङ चाहिन्छ र भनेर, चाहिँदो रहेछ भनेर 5-6 जनालाई ट्रेनिङ गराएर यो हुँदैन। तर कफी अहिले सोधे जस्तै सन्जोगलाई, नेपालको म्याक्सिमम् जिल्लामा कफीको पोटेन्सियल छ र यो कफी जब बाहिर जान्छ नि, त्यो कफी गुल्मीमा फले पनि, काभ्रेमा फले पनि, फिकलमा फले पनि, यो कफीको, नेपालको कफी पोटेन्सियल बाहिर is all about कथा, स्टोरी।
नेपालको। Yeah.
हामीले 2001, 3, 4, 5, 6, 7, 8सम्म नेपाल कफी बाहिर युएसमा लगेर एक्सपोर्ट गर्दाखेरि कफी फ्रम नेपाल भन्ने बित्तिकै the way they picturize, maybe they have this weird picturization गर्ने कि माउन्ट एभरेस्टको बेल्टतिरै कफी फल्छ भन्ने उनीहरूले भिजुअलाइज गर्छ क्या।
माउन्ट एभरेस्टतिर।
Again, that is marketing, that is a story.
That's a good story.
That is a good story, होइन? पोटेन्सियल छ, कफी राम्रो पनि छ, coffee is good, होइन? तर योभन्दा बेटर हुनसक्छ भन्ने हामीलाई लाग्छ। त्यस कारण this is a very interesting industry, होइन? And it's a big industry. So मेरो विचारमा राज्यले, गभर्मेन्टले यसलाई चाहिँ एकदमै सिरियसली एउटा ट्रेनिङ प्रोग्राम, होइन, यसलाई क्याम्पेन गरेर अगाडि बढाउने हो भने नेपालमा कफी टुरिज्मको ठुलो सम्भावना छ। Not only coffee shop, not only franchise, coffee टुरिज्मको चाहिँ नेपालमा ठुलो नै सम्भावना छ। अनि that is something that even we are eyeing. अब हामी अहिले कफी खेतीमा छौँ, होइन? हामीलाई खालि त खेती गर्नु मात्रै किन, हाम्रो काम त कफी सप चलाउने हो नि, जावा चलाउने हो, फार्मर बन्ने त होइन। तर हामीलाई कफी फार्मिङमा इन्ट्रेस्ट भएको रिजन चाहिँ number one is tourism, and most likely from next year you will see Java is promoting coffee tourism in Nepal. So हाम्रो आइटनरी 2 हप्ताको हुन्छ। त्यसमा 3देखि 4 दिन चाहिँ कफी फार्ममा, and beautiful farm, and remaining days you get to see Nepal. So through coffee we promoting tourism.
Such a nice concept.
होइन? एन्ड अहिले तिमीले भनेको छ, Nepal is a beautiful country, we blessed by weather, blessed by nature, होइन? सो त्यसले गर्दा कफी टुरिज्मको चाहिँ एकदमै ठुलो सम्भावना छ।
राइट, हामी एन्ड एन्डतिर छौँ। अब तपाईँलाई चाहिँ एउटा जस्ट कोही पनि यङ केटाले हेरिरहेछ अरे, wants to do coffee shop, coffee shop गर्ने भन्ने बित्तिकै आइडियली गगन प्रधानसँग सिक्नुपर्छ भन्ने छ, होइन? सो तपाईँको 26 वर्षको एक्सपिरियन्स भएर एउटा 25-24 वर्षको यङ्स्टरलाई अन कफी बिजनेस स्टार्ट गर्दैछ भने advice him on capital, advice him on to do things, advice him on यो चिज चाहिँ नगर एन्ड यसरी चाहिँ स्केल गर भन्नु पऱ्यो भने आजको दिनमा what would your suggestion be like?
मेरो सजेसन चाहिँ सानो सुरु गर्ने। अहिले मैले भने जस्तो कफी सपमा 80-90% रेभेन्यू कफीबाटै आउँछ, अरू आइटम्समा फोकस नगर्ने। The beauty of coffee shop is profit margin high छ, फ्यामिलीले ओन गर्न मिल्छ, होइन? धेरैजना मान्छे चाहिँदैन। You can open 5 days a week, 7 days a week कि 6 days a week, एक दिन बन्द गर्न मिल्छ। बिहान 6 बजे खोल्यो, 5 बजे बन्द गर्न मिल्छ, होइन? सो मैले भने नि, यसमा सबभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ क्यापिटल धेरै लाग्दैन। अनि सुरु गर्न चाहिँ सिधै मसिन किनेर कफी सप सुरु गर्ने भन्दा नि म चाहिँ मेन्टर पनि गर्छु यङ जेनेरेसनलाई। अनि अहिले म जस्तो थुप्रै मान्छे छ सोसाइटीमा। सो कुनै पनि यङ भाइ बहिनीले यदि कफी बिजनेस सुरु गर्नु पऱ्यो भने सिधै गएर मसिन किन्ने होइन, पहिला कफी सप व्यवसाय गरिरहेको दाइ भाइ दिदी बहिनी कोही छ भने गएर एक दुई दिन गफ गर्ने, अलिक मेन्टरसिप लिने, अनि त्यसपछि एउटा सानो ठाउँमा लिमिटेड पुँजीबाट सुरु गर्ने। अनि त्यो सुरुवात गर्दाखेरि अगेन अब 20-22 वर्षको भाइ बहिनीहरूसँग क्यापिटल त हुँदैन, होइन?
धेरै हुँदैन,
अनि हाम्रो फेरि सोसाइटीमा कस्तो छ भने बाहिर जाने भने नै आमा बुवाले 30-40 लाख दिन्छ, व्यवसाय गर्ने भने पनि दिँदैन, डुबाउँछ भनेर।
डुबाउँछ भनेर।
अब त्यसलाई त्यो सोच पनि अलिकति चेन्जेस त भइरहेछ, होइन? अहिले मैले भने जस्तै bank is always there. ब्याङ्कले व्यवसाय त्यस्तो
पत्याउँदैन क्या फेरि नयाँ 24-25 वर्षकोहरूलाई ब्याङ्कले पत्याइदिँदैन क्या, प्रब्लम त्यहाँ छ।
तर के छ भने अहिले मैले भने 90%भन्दा बढी coffee shop throughout the nation youth यङ्स्टरले चलाइरहेछ, होइन? सो भन्नाले हाम्रो सोचमै खोट रहेछ त, होइन सम्झ? सो युथलाई ट्रस्ट गर्न सक्नु पऱ्यो। I think that's a simple advice. तर हिमालयन जावा हाम्रो बेसिकली डोर चाहिँ यङ जेनेरेसनलाई म मेन्टरसिप प्रोग्राम्सहरू गरिरहेको छु, स्पेसली कफीको लागि, होइन? र यो प्रोग्राम हेरेर कुनै पनि भाइ बहिनीलाई म गगन दाईसँग गएर म 10 मिनट कुरा गर्छु भने यो guys होइन, I am always in Thamel.
How do they contact you? ठमेलको
होइन, gagan@himalayanjava.comमा मलाई मेल गर्दा पनि हुन्छ, होइन? I can share you my number as well. तर म चाहिँ सबैभन्दा बढी आजको दिनमा पनि ठमेलको जावामै बस्छु। It's very easy to find me. म कफी सप घुमि नै रहेको हुन्छु।
ओके, राइट। ल, अब तपाईँसँग एकदम क्विक 4-5वटा फास्ट फास्ट क्वेसन्सहरू गरौँ है त।
हुन्छ नि, भइहाल्छ नि।
अस्ट्रेलियामा बिजनेस गर्ने कि नेपालमा बिजनेस गर्ने फ्युचरमा? नेपालमै?
नेपालमै।
ओके।
100%।
आफूले बनाएको कफी मनपर्छ कि अरूले बनाएको?
आफूले बनाएको पनि मन लाग्छ, तर मलाई चाहिँ मेरो स्टाफले बनाएको मन लाग्छ।
जावामा बाहेक काठमाडौँमा कहीँ गएर कफी खानु पऱ्यो भने कुन ठाउँ जानुहुन्छ?
म प्रायः कफी जहाँ पनि खान्छु।
जहाँ पनि प्रिफर्ड प्लेस?
सबभन्दा बढी त जावामै खाइन्छ।
त्यहाँ बाहेक?
त्यहाँ बाहेक मैले त्यहाँ बाहेक मैले कफी खाने भनेको अनेस्टली सेकेन्ड कफी खाने ठाउँ भनेको एउटा ठमेलबाट डेचिलिङ गार्डन भन्ने रेस्टुरेन्ट छ, म त्यहाँ लन्च खान गइरहेको हुन्छु, त्यहाँ पनि खान्छु।
जाभाले त्यहाँ सप्लाई गर्छ क्या?
गर्दैन, गर्दैन। सो सबभन्दा बढी कफी चाहिँ मैले जाभामै खान्छु, तर कफी चाहिँ म जहाँ पनि खान्छु, जहाँ पनि खान्छु। अनि स्पेसली यो बाहिर ट्राभल गर्दा हाइवेमा जति पनि बाटोमा कफी सप देख्छ नि, सबभन्दा बढी ट्राभल पनि गर्छु, सबभन्दा बढी कफी चाहिँ म त्यहाँ खान्छु। अनि कफी खान्छु नि, राम्रो नराम्रो भाइ बहिनीहरूलाई म फिडब्याक पनि दिन्छु।
चिन्छन् मान्छेहरूले त्यहाँ कफी सपमा?
कतिले चिन्छन्, अनि कति कति ठाउँमा त म मसिन पनि मैले दिएको छु होइन। अनि म फिडब्याक पनि दिन्छु, अनि खुसी हुन्छ होइन, खुसी हुन्छ, फिडब्याक दिन्छु, राम्रो गरिरहेको छ अहिले होइन।
ओके, स्टारबक्स नेपाल आयो भने थ्रेट हुन्छ कि अपर्च्युनिटी?
अपर्च्युनिटी हुन्छ।
Why do you say that?
किन I think we have a better coffee than Starbucks, that's why.
हो, नाइस। 20 वर्षको युवालाई 10 सेकेन्डमा कफी बिजनेस किन गर्ने भन्नु पऱ्यो भने what would you say?
सबभन्दा पहिला आफ्नै देशमा बस्नुपर्छ होइन। कफी नगरे म यो ठाउँमा हुँदैन थिएँ होइन। मैले भने नेपालमा अपर्च्युनिटी धेरै छ। मलाई नै हेर्नुहोस् होइन, म अस्ट्रेलियामा बसेर यही जाभा गरेँ भए चाहिँ मलाई कसैले पनि चिन्दैन थियो। म नेपालमा आएँ, एउटा सानो व्यवसाय 15 लाख, 12-15 लाख सुरुवात गरेर हिमालयन जाभा सुरु गरेँ। म अहिले यहाँ छु, कफीको थ्रुबाटै मलाई चिनेको हो क्या। सो बिजनेस गर्दाखेरि सबभन्दा पहिला कन्फ्युज हुनु भएन होइन, अलिकति रिसर्च गर्ने, मन लगाउने, जुनै काम गऱ्यो भने काम भनेको ठुलो सानो हुँदैन, कफी बिजनेस नै हुनु पर्दैन, काम जस्तो पनि हुनसक्छ। तर काम गर्दाखेरि 100% डेडिकेसन र कन्फ्युज माइन्डबाट काम भयो भने 2-3 करोड लगानी गरेर पनि त्यो डुब्नलाई टाइम लाग्दैन। सो काम गर्दाखेरि लगानी भन्दा पनि मन चाहिँ स्टेबल हुनु पऱ्यो, अनि स्टेबल भएर लगानी गर्ने हो भने जस्तै बिजनेस पनि प्रफिटेबल हुनसक्छ।
मसँग 60 लाख रुपियाँ छ, जाभाको फ्रेन्चाइज लिने कि आफ्नै ब्रान्ड बनाउने? टाइम पनि छ मसँग।
आफ्नै ब्रान्ड बनाउने।
वाइ?
होइन, आफ्नो ब्रान्ड बनाउँदाखेरि अब स्केल अप गर्ने हिसाबले गर्ने हो भने जाभा गर्दा ठिक छ, तर 60 लाख रुपियाँ क्यास छ भन्दाखेरि सबभन्दा पहिला जाभा किन गर्ने त? मैले भने नि काठमाडौँमा 4000वटा प्लस कफी सप छ, 60 लाख छ भने मोमो सप गर्नुहोस् न। नेपालमा त मोमो भनेको रिलिजन, जसरी जाभाले कफीको एउटा रेभोल्युसन लिएर आएछ, खोइ त मोमोको रेभोल्युसन? नेपालमा मोमो भनेको चाहिँ लाइक नेसनल प्राइड। जति पनि टुरिस्टहरू, जति पनि नेपालीहरू नेपालभन्दा बाहिर बस्ने नेपालमा आउनु त सबभन्दा पहिला खाने के त दाल भात मोमो नै हो नि।
हो।
जुन स्केलले, जुन वेले जाभाले कफी स्केल अप गरे नि, मोमो स्केल अप कसैले गरेको छैन होइन।
इन्डियामा भयो बरु।
आज इन्डियामा भयो, वा मोमो भयो होइन, नेपालमा किन भएन? सो नेपालमा पोटेन्सियल प्रडक्ट हेर्ने भने धेरै चिजको सम्भावना छ होइन। खालि अरूले गरेकोमै अब यो मेरो प्यासन हो होइन, मैले यो गरेँ, तर अरूको लागि एउटा व्यापार हुनसक्छ, मेबी यो व्यापार रङ पनि हुनसक्छ। तर 60 लाख रुपियाँ छ, यङ छ, स्मार्ट छ भने सबभन्दा पहिला मार्केट बुझ्नु पऱ्यो। 5000वटा कफी सप छ भने अर्को 5001 किन बनाउने होइन? सो मैले भनेको momo is a religion, is a national food. जसरी जाभाले स्केल अप गरेर यहाँ ठाउँमा पुग्यो नि, मोमो पनि त हुनसक्छ नि।
मार्जिन त्यति नबस्ला नि त।
मार्जिन पनि छ, किन मोमोको भल्युम ठुलो छ। किन मोमो भोलि गऱ्यो भने फर इक्जाम्पल फ्रोजन त एभ्री सुपर मार्केटले बेच्न सक्छ, बेचिरहेछ। तर आजको दिनमा मैले संजोगलाई सोधेँ भने सबभन्दा बेस्ट मोमो ब्रान्ड कहाँ छ भने सोद्धाखेरि हामीले सोच्नुपर्छ होइन। तर एउटै ब्रान्ड मोमोको 100वटा 200वटा स्टोर भएको त कुनै पनि छैन नि, हजारवटा आउटलेट हुनसक्छ। वा मोमो इन्डिया भएन, यहीँबाट सुरु, यही देखेर भएको होइन। सो पोटेन्सियल छ, धेरै पोटेन्सियल छ नेपालमा।
Alright, last question. Java in IPO 2 वर्षमा कि 5 वर्षमा?
3 वर्षमा हुन्छ।
हो, I like the confident answer. ठ्याक्कै लाएर 3 वर्षमा हुन्छ। Thank you so much, thank you so much Gagan.
Thank you so much Sanjog, रमाइलो भयो तिमीसँग गफ गरेर होइन।
यस, I hope यो एपिसोड धेरैजनालाई एकदमै युजफुल पनि भयो होला एन्ड बिजनेस पोइन्ट अफ भ्यूबाट धेरैजनाले धेरै नलेज पनि लिन सक्नुभयो होला। Thank you so much.
No, thanks for having me and I always like basically sharing, किनभने मेरो बिजनेस भनेको अहिले मैले भने चाहिँ एकदमै युथलाई अट्र्याक्ट गर्ने बिजनेस हो होइन। अनि हामी फेरि कस्तो भने एज अ कम्पनी र दुईजना पार्टनर पनि वेयर भेरी ओपन, किन युजली आफ्नो बिजनेस सूत्र अरूसँग सेयर गर्दैन नि, तर हामीले त डे वानदेखि नै हामीले चाहिँ यो कफी कल्चरलाई नेपालमा प्रमोट गर्ने हो भने हामीले हाम्रो नलेज चाहिँ सेयर गर्नुपर्छ भनेर स्कुल्सहरूको स्थापना गरे हो। सो we very open र कुनै भाइ बहिनीहरू होइन यो बिजनेसमा यदि आउन चाहनुहुन्छ, हामीलाई भेटेर इन्फर्मेसन लिन चाहन्छ भने हाम्रो ढोका उहाँहरूको लागि जहिले पनि खुला छ, they can come any time. अनि मैले भने चाहिँ मलाई कहाँ खोज्ने भनेर मैले मेरो एड्रेस पनि दिइसकेको छु, you can come any time.
Himalayan Java ठमेलमा गगन दाईलाई समात्न सक्नुहुन्छ। त्यहाँ गएर उहाँको टाइम लिएर तपाईँ पनि कफी बिजनेस गर्न खोजिराख्नु भएको छ भने please consult before you invest, because that will be a right thing to do. तपाईँको लर्निङ कर्भ सानो हुन्छ र एउटा 26 वर्ष अलरेडी व्यापार गरिसकेको मेन्टर पाउनुहुन्छ। So that's it. Thank you so much guys, thank you so much for watching. यस्तै अर्को एकदम वेल नलेज भएको फिल्डको एकजना एक्सपर्ट गेस्टलाई लिएर म अर्को एपिसोडमा आउने नै छु। Until then, take care, नमस्ते, bye, have a nice day.